भन्दाखेरि चाहिँ ट्युबरकुलर मेनिन्जाइटिसमा चाहिँ सेल काउन्ट भनेको 1000को रेन्जमा हुन्छ। ट्युबरकुलर मेनिन्जाइटिसमा चाहिँ सेल काउन्ट भनेको चाहिँ हाम्रो 1000को रेन्जमा हुन्छ। फङ्गल सेलमा चाहिँ हाम्रो खासै सेल काउन्ट चाहिँ खासै त्यति धेरै बढ्दैन, 100देखि अलमोस्ट 200-300को रेन्जमा हुन्छ भनेपछि अराउन्ड 100को रेन्जमा चाहिँ हुने भयो है त। भनेपछि सेल काउन्ट झ्याप्प बढेको छ र ग्लुकोज घटेको छ, लिम्फोसाइट बढेको छ भन्ने हामीले सोच्नु पर्यो ट्युबरकुलर। त्यसपछि गएर चाहिँ भाइरल मेनिन्जाइटिसमा चाहिँ हाम्रो सेल काउन्ट कतिको रेन्जमा हुन्छ भन्दा 500को रेन्जमा हुन्छ, सेल काउन्ट 500को रेन्जमा हुने भयो। त्यसपछि गएर यसमा ग्लुकोज के हुन्छ? नेक्स्ट क्वेसन छ हाम्रो 45 र नेक स्टिफनेस। हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ इम्युनो कम्प्रोमाइज भएको मान्छेमा जन्मेको बच्चा है, जेनरली हाम्रो पिडियाट्रिक्स एज ग्रुपमा र त्यसपछि गएर चाहिँ हाम्रो अर्को कसमा भन्दाखेरि चाहिँ अलिकति उमेर घटेको भनेको एक्सट्रिम अफ एजमा है, एक्सट्रिम्स अफ एजमा र इम्युनो कम्प्रोमाइजमा, एक्सट्रिम्स अफ एज है, एक्सट्रिम्स अफ एजमा र इम्युनो कम्प्रोमाइजमा चाहिँ हाम्रो के सोच्नुपर्छ भन्दाखेरि चाहिँ always we have to suspect Listeria monocytogenes। लिस्टेरियालाई सब के भन्छ कभर गर्ने एउटै मात्रै हाम्रो अर्गानिजम भनेको के हो? एम्पिसिलिन हो। लिस्टेरिया कस्तो ठाउँमा के चाहिँ खायो भने लिस्टेरियाको इन्फेक्सन हुनसक्छ? कसरी मलाई भनिदिन सक्नुहुन्छ? लिस्टेरिया के खायो भने हुनसक्छ? जेनरली इक्जाममा राख्ने वर्ड भनेको चाहिँ चिज हो है त, चिज। जेनरली हाम्रो लिस्टेरियाको लागि बज वर्ड भनेको चाहिँ चिज हो है। चिज खाँदाखेरि चाहिँ हाम्रो लिस्टेरियाको इन्फेक्सन हुन सक्ने चान्स हुन्छ। चिजले मात्रै गर्दैन, तर cheese is one of the word है, बज वर्ड है त। Which is the following the absolute contraindication to lumbar puncture? भन्नुहोस् त।
Most common cause of the meningitis in the immunocompromised भन्नुभएको थियो, त्यसको सर स्ट्रेप्टोकोकस निमोनिया भन्नुभएको थियो।
हजुर, स्ट्रेप्टोकोकस निमोनिया नै हो त्यसको एन्सर है।
अनि सर, एचआइभी मात्र भन्यो भने कि क्रिप्टोकोकस मेनिन्जाइटिस?
यस्तो हुन्छ, Cryptococcus meningitis causes meningitis in HIV patient, तर एचआइभी पेसेन्टमा पनि मोस्ट कमन कज भन्नु सोध्यो भने चाहिँ स्ट्रेप्टोकोकस निमोनिया।
अनि सर, अहिले तपाईँ भन्नुभयो सर, इम्युनो कम्प्रेस्ड पेसेन्टमा यो लिस्टेरियम लगाउने होइन, अनि अस्ति त तपाईँ सर स्ट्रेप्टोकोकस निमोनिया भन्नुभएको थियो।
यस्तो हामीले चाहिँ जो हाम्रो जस्तै हामीले चलाउनु भनेको त we have to start the empirical treatment चलाउनु पर्छ नि त। एम्पेरिकल ट्रिटमेन्ट चलाउँदाखेरि चाहिँ है, एम्पेरिकल ट्रिटमेन्ट चलाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एड भ्यानको भन्दाखेरि कस्तो छ भन्दाखेरि चाहिँ एम्पेरिकलमा जहिले पनि के चल्छ? जोन चल्छ, भ्यानको चल्छ है, जोन चल्छ, भ्यानको चल्छ। जोन र भ्यान्कोले कभर गर्ने भनेको चाहिँ हामीलाई स्ट्रेप्टोकोकस निमोनियालाई कभर गर्छ है। स्ट्रेप्टोकोकस निमोनियालाई कभर गर्ने भनेको चाहिँ जोन र भ्यान्कोले स्ट्रेप्टोकोकस निमोनियालाई कभर गर्छ। तर यदि यही मेनिन्जाइटिस चाहिँ हाम्रो चाहिँ ओल्ड एजमा भएको छ, त्यसपछि गएर चाहिँ चाइल्डलाई भएको छ, त्यसपछि गएर चाहिँ इम्युनो कम्प्रोमाइजलाई भएको छ भने चाहिँ हामीले एक्स्ट्रा सस्पेक्ट गर्नुपर्ने भनेको चाहिँ लिस्टेरिया मोनोसाइटोजेन्स सस्पेक्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो जोन भ्यानको सँगै के चलाउनु पर्यो भन्दाखेरि चाहिँ एम्पिसिलिन चलाउनु पर्यो, एम्पिसिलिन चलाउनु पर्यो। मेरो क्वेसन, मेरो एन्सर चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ most common cause of pneumonia in HIV patient भनेर सोध्यो भने चाहिँ मेरो एन्सर स्ट्रेप्टोकोकस निमोनिया हुन्छ। मोस्ट के भन्छ क्रिप्टोकोकस निमोनिया, के भन्छ, Cryptococcus neoformans causes pneumonia in which age group, in which population भनेर सोध्यो भने मेरो पपुलेसन चाहिँ चेन्ज भएर चाहिँ एचआइभीमा भन्छ। तर एचआइभीको लागि स्टिल मोस्ट कमन के हो भनेर सोध्यो भने Streptococcus pneumonia। Streptococcus pneumonia the most common cause। तर क्रिप्टोकोकस निमोनियाले चाहिँ कुन एज ग्रुपलाई चाहिँ वा कुन चाहिँ पपुलेसनलाई चाहिँ होइन, कुन चाहिँ ग्रुपलाई चाहिँ धेरै असर गर्छ भन्दाखेरि चाहिँ क्रिप्टोकोकस निमोनियाले चाहिँ एचआइभी भएको पपुलेसनलाई असर गर्छ। त्यसपछि थर्ड पोइन्ट, हामीले एक्सट्रिम्स अफ एज भनेको बच्चामा, बुढोमा र इम्युनो कम्प्रोमाइजमा एडिसनल के सस्पेक्ट गर्ने भनेर सोध्यो भने चाहिँ एडिसनल सस्पेक्ट गर्ने भनेको चाहिँ एम्पेरिकल चाहिँ कुन एड गर्ने भनेको छ है। हाम्रो एम्पेरिकली जोन भ्यानको त यत्तिकै कम्बिनेसनमै चल्छ कि जोन र भ्यानको कम्बिनेसनमै चल्छ। यो साथसाथमै हामीले के एड गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यो तिनवटामा, ओल्ड एजमा, चाइल्डमा र इम्युनो कम्प्रोमाइजमा एक्स्ट्रा जोन, भ्यानको र एम्पिसिलिन चलाउनु पऱ्यो। बुझ्नुभयो?
हजुर सर।
अब तपाईँले बुझ्नुभएको कुरा मलाई बुझाउनुहोस्, किनकि कहिले काहीँ गलत बुझाइ हुनसक्छ अनि अप्सनमा के हुन्छ, एन्सर रङ हुन्छ कि।
तर सर, एड्सवाला मेनिन्जाइटिसमा चाहिँ जहाँ चाहिँ आन्सरमा क्रिप्टोकोकस नै दिएको हुन्छ।
होइन, यस्तो क्रिप्टोकोकसले कसलाई असर गर्छ भन्दाखेरि चाहिँ एचआइभी भएको मान्छेलाई असर गर्छ कि बेसी।
जुन अलरेडी सर एचआइभी पेसेन्टहरू इन्फेक्टेड भइसकेको मान्छेहरूलाई त्यो इम्युनो कम्प्रेसहरू होइन, त्यसमा क्रिप्टोकोकस
के
त्यसमा क्रिप्टोकोकसमा हजुर।
होइन।
भने सर।
अलरेडी एचआइभी भएको मान्छेलाई पनि मोस्ट कमन अर्गानिजम भनेको स्टिल स्ट्रेप्टोकोकस निमोनिया हो।
तर क्वेसनले क्रिप्टोकोकस चाहिँ कतिखेर एन्सर लगाउने भन्दाखेरि चाहिँ क्वेसनमै क्रिप्टोकोकस छ भने एन्सरमा चाहिँ एचआइभी हुन्छ भनेको Cryptococcus neoformans most commonly affect which of the following age group which of the following population भनेर सोध्यो भने चाहिँ एन्सर चाहिँ HIV population or immunocompromised population हुनु पर्यो है। तर most common organism in HIV भनेर जुन सोध्यो भने, जुनसुकै सोध्यो भने यो ओस्टियोमाइलाइटिसलाई पनि यस्तै हुन्छ है। Most common organism in osteomyelitis भनेर सोध्यो भने चाहिँ हाम्रो के भन्छ स्टाफ अरियस हुने भयो। तर के भन्छ भन्दाखेरि चाहिँ Salmonella commonly affect which of the following age group भनेर सोध्यो भने चाहिँ बल्ल एन्सर भनेको सिकल सेल डिजिज हुन्छ। मैले भन्नु खोजेको कुरा बुझ्नुभयो? यो कुरा हामी यहीँ क्लियर गर्नुपर्छ है। इक्जाममा कन्फ्युज भइन्छ, ढुक्कै कन्फ्युज हुन्छ यो क्वेसन आयो भने।
जिगज्याग भइदियो।
हो है, कन्फ्युज हुन्छ है। हामी यहीँ क्लियर गरेर अगाडि बढ्नुपर्छ, बरु हामीलाई बेसी 10 मिनट बेसी लागोस्, के भन्छ क्लियर चाहिँ गर्नु पर्यो। मोस्ट कमन अर्ग्यानिजम जेसुकै भन्नुहोस् है, एचआइभी भन्नुहोस् अर नर्मल हेल्दी भन्नुहोस्, जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस् है, नर्मल भन्नुहोस् हेल्दी भन्नुहोस् जेसुकै भन्नुहोस्, हाम्रो 2 वर्ष कटिसके पछाडि, 2 वर्ष कटिसके पछाडि चाहिँ मोस्ट कमन अर्ग्यानिजम भनेको स्ट्रेप्टोकोकस निमोनी, आँखा बन्द गरेर है, एचआइभी भन्नुहोस् जेसुकै भन्नुहोस् स्ट्रेप्टोकोकस निमोनी। तर Cryptococcus most commonly affects which population subgroup है, which population भनेर सोध्यो भने चाहिँ पपुलेसन भनेर सोद्धाखेरि चाहिँ बल्ल एन्सर भनेको चाहिँ एचआइभी पेसेन्ट हुने भयो है। एचआइभीको लागि मोस्ट कमन भनेको स्ट्रेप्टोकोकस निमोनिया, तर क्रिप्टोकोकसले कुन चाहिँ पपुलेसनलाई असर गर्छ भनेर सोध्यो भने चाहिँ एचआइभी पेसेन्ट हुनु पर्यो। अब मैले स्टाफ अरियसको के भनेको थिएँ भन्दाखेरि चाहिँ most common organism causing OM भनेको osteomyelitis in sickle cell disease भनेर सोध्यो भने हामीले आँखा फेरि हाम्रो एन्सर के हुनु पर्यो भन्दाखेरि चाहिँ स्टाफ अरियस हुनु पर्यो है। यो लास्ट एनएमसिएलको क्वेसन यो मिस्टेक गर्नुभएको थियो है, यो ऊ भएर। Most common organism causing osteomyelitis, OM भनेको ओस्टियोमाइलाइटिस इन एससिडी भनेको चाहिँ हाम्रो सिकल सेल डिजिज है, sickle cell disease. Most common organism causing osteomyelitis in sickle cell disease भनेर सोध्यो भने चाहिँ स्टाफ अरियस लगाउनु पर्यो। तर साल्मोनेला हाम्रो मेडिकल स्कुलले हाम्रो अलिकति गलत यो पढाइदिएको छन् कि साल्मोनेला कमनली अफेक्ट्स, ठ्याक्कै योवाला पपुलेसन योवाला चाहिँ आउनुभयो कि अब Salmonella commonly affects which population भनेर सोध्यो भने चाहिँ साल्मोनेलाले अफेक्ट गर्ने भनेको चाहिँ हाम्रो तब बल्ल एन्सर चाहिँ सिकल सेल डिजिज हुन्छ। भन्न खोजेको अर्थ Cryptococcus most commonly affect HIV, तर एचआइभीको लागि मोस्ट कमन कज भनेको Staph aureus. Salmonella commonly affects sickle cell disease, sickle cell डिजिजको लागि चाहिँ most common cause of osteomyelitis Staph aureus. बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त?
If सोध्यो common organism cause sickle cell disease त के हुन्छ? If क्वेसनमा ओस्टियोमाइलाइटिस हुँदैन भने
भन्नाले तपाईँको क्वेसन भन्नु त काटेको थियो।
Most common organism cause sickle cell disease.
Sickle cell disease गर्ने भने त this is because of point mutation. यो त हाम्रो यो जेनेटिक्सवाला भयो कि पोइन्ट म्युटेसनको कारणले सिकल सेल डिजिज हुन्छ। सिकल सेल डिजिजको प्याथोफिजियोलोजी चाहिँ त्यो भयो, पोइन्ट म्युटेसनको कारणले चाहिँ हाम्रो यो अल्फा ग्लोबिन चेनको म्युटेसनको कारणले चाहिँ हाम्रो सिकल सेल डिजिज हुने भयो। तर सिकल सेल डिजिज भएको मान्छेमा ओस्टियोमाइलाइटिस अलिकति कमन हुन्छ है। मोस्ट कमन अर्गानिजम कज, अब यहाँ यसलाई चाहिँ यहाँबाट गऱ्यौँ भने चाहिँ हाम्रो बुझ्न सजिलो हुन्छ। Salmonella commonly affect sickle cell disease, तर Salmonella commonly causes osteomyelitis in sickle cell disease, तर most common cause of sickle cell disease के भन्छ most common organism causing osteomyelitis in sickle cell disease भनेको Staph aureus. Cryptococcus commonly affect HIV patient, तर most common organism causing meningitis in HIV भनेको चाहिँ स्ट्रेप्टोकोकस निमोनिया। कन्फ्युज नहुनु है यो दुइटा क्वेसनमा चाहिँ।
सोलुसनहरूमा सर सब ठाउँमा स्ट्रेप्टोकोकस नै दिएको छ।
केमा केमा केमा?
त्यही के अरे एचआइभी मतलब के अरे मेनिन्जाइटिस इन एचआइभी पेसेन्ट, त्यसको कज के हो? स्ट्रेप्टोकोकस नै दिएको हुन्छ।
ओके, मेनिन्जाइटिस इन एचआइभी तपाईँले क्रिप्टोकोकस भन्न खोज्नु भएको होला है, अघि तपाईँले क्रिप्टोकोकस भन्दै हुनुहुन्थ्यो। मोस्ट कमन अर्गानिजम एचआइभीको लागि पनि जेसुकै होस् 2 वर्ष कटिसके पछाडि चाहिँ हामीले अस्ति भनेको त्यो ट्रान्सप्लान्टेसनदेखि लिएर हाम्रो जुन यो के भन्छ यो भिपी सन्टिङ दिएर त्यो कन्डिसनहरू छोड्ने हो भने वा चाहिँ हाम्रो पोस्ट के भन्छ यो पन्चरवाला चाहिँ सिएसएफ राइनोरिया छोडेर हेर्ने हो भने चाहिँ त्यतिखेर चाहिँ एस्चेरिचिया कोलाई हुने भयो, नत्र त्योभन्दा बाहिरको जतिसुकै जेसुकै भन्नुहोस् मोस्ट कमन अर्गानिजम अफ के भन्छ ओस्टियोमाइलाइटिस भनेर आएको छ भने चाहिँ स्ट्रेप्टोकोकस निमोनी। क्रिप्टोकोकस एन्सर होइन, एन्सर चाहिँ एचआइभी एन्सर हो है। एचआइभी एन्सर कहिले लगाउनु भन्दाखेरि चाहिँ Cryptococcus neoformans most commonly causes meningitis in which population भनेर सोद्धाखेरि चाहिँ एचआइभी पपुलेसन लगाउनु पर्यो।
ठिक छ सर, यो पठाउँछु खोजेर।
हुन्छ हुन्छ, यो चाहिँ यो दुइटा भनेको चाहिँ these are the correct explanation हुन् है। नेक्स्ट क्वेसन जाऊँ हामी। Which the following is absolute contraindication to lumbar puncture भनेका छन्, जहाँ हाम्रो के भन्छ बढेको आइसिपी बढेको हुन्छ त्यतिखेर चाहिँ हामीले कन्ट्राइन्डिकेसन गर्छौँ। So papilledema is the condition जहाँ चाहिँ आइसिपी बढेको हुन्छ है। नेक्स्ट क्वेसन छ, patient with suspected bacterial meningitis is started on ceftriaxone र भ्यान्को सुरु गऱ्यौँ हामीले। अब चाहिँ डेक्जा एड गर्नलाई किन डेक्जा किन एड गर्ने भनेको छ। सो डेक्जाको मेन दुईवटा काम छ, एउटा चाहिँ हाम्रो उसलाई सिजर हुन दिँदैन, अर्को भनेको चाहिँ हाम्रो चाहिँ सेन्सरी न्युरल हियरिङ लस हुन दिँदैन है त। नेक्स्ट कर्निङ साइन भनेर सोधेको रहेछ। सो कर्निङ साइन भनेको चाहिँ निको एक्सटेन्सनमा रेसिस्टेन्स। कर्निङ साइन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ निको ई भनेको हाम्रो एक्सटेन्सन, एक्सटेन्सनमा चाहिँ रेसिस्टेन्स भयो भने चाहिँ resistance to knee extension when hip is flex भनेको चाहिँ कर्निङ साइन भयो। त्यस्तै गरी ब्रुडजिन्स्की साइन भनेको के भन्दाखेरि चाहिँ नेकको के भन्छ फ्लेक्सन गर्दाखेरि involuntary flexion of hip and knee भयो भने चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ ब्रुडजिन्स्की साइन भयो। नेक्स्ट क्वेसन छ हाम्रो, patient with bacterial meningitis due to Streptococcus pneumoniae develops hearing loss भनेको छ। सो हियरिङ लस भनेको के रहेछ भन्दाखेरि चाहिँ this is a long term complication. Short term complication भनेको चाहिँ सिजर हो है। सिजर ब्रेन एब्सेस भनेको चाहिँ these are the short term कम्प्लिकेसन्सहरू भए, सर्ट टर्म कम्प्लिकेसन भयो। सेन्सरी न्युरल हियरिङ लस र हाइड्रोकेफालस भनेको चाहिँ किन के भयो भन्दाखेरि चाहिँ these are the long term कम्प्लिकेसन्सहरू भए। हियरिङ लस भएको छ भने this is the sensory neural hearing loss भनेर सोच्नु पर्यो। नेक्स्ट क्वेसन छ, बच्चामा ट्युबरकुलोसिस मेनिन्जाइटिसको रहेछ। सिएसएफ एनालाइसिस गर्दाखेरि चाहिँ हामीले के के देख्यौँ भन्दा लिम्फोसाइट्स देख्यौँ, प्रोटिन बढेको छ, ग्लुकोज कम भएको छ। Okay, characteristic finding of CT ब्रेनको लागि चाहिँ हामीले के भनेको छ, सिटी सेरेब्रल इडेमा अलमोस्ट सबैमा देखिन्छ, सबड्युरल इफ्युजन सबैमा देखिन्छ। मेन हामीले हेर्ने भनेको चाहिँ thick exudates on the basal cistern, base of the ब्रेनमा चाहिँ हाम्रो जुन बेसको स्कलको बेसको ब्रेन हुन्छ, ब्रेनको बेसमा है, बेस अफ ब्रेनमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ थिक एक्जुडेट्सहरू देख्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ, त्यसपछि गएर यसलाई यत्तिकै छोड्यो भने चाहिँ there would be cobweb appearance देखिन्छ। नेक्स्ट क्वेसन छ, 35 वर्षको ओल्ड म्यान प्रेजेन्स विथ 2 दिनदेखि चाहिँ हाई ग्रेड फिभर छ, सिभियर हेडेक छ, फोटोफोबिया र नेक स्टिफनेस देखेर दिएर आएको रहेछन्। अन एक्जामिनेसन कर्निङ साइन देखेको छ, ब्रुडजिन्स्की साइन पोजिटिभ छ, confuse with normal GCS, GCS normal रहेछ भनेपछि इन्सेफलाइटिसतिर गइसकेको छैन। मोस्ट लाइकली डायग्नोसिस के होला भनेर सोधेको छ। सो मोस्ट लाइकली डायग्नोसिस भनेको चाहिँ अलमोस्ट 1-2 दिनको हिस्ट्री छ भने चाहिँ त्यसै चाहिँ के छ झ्याप्पो आउने भनेको चाहिँ हाम्रो अक्युट ब्याक्टेरियल मेनिन्जाइटिस भइहाल्यो। त्यसपछि
क्रोनिक मेनिन्जाइटिस पनि हुन्छ?
हुँदैन हुँदैन हुँदैन।
एक्युट भन्नु अनि ब्याक्टेरियल भन्नु सेम होइन?
अलमोस्ट सेम नै हो। क्रोनिक भन्ने टर्म चाहिँ, क्रोनिक मेनिन्जाइटिस भन्ने चाहिँ टर्म एक्जिस्ट गर्दैन है त। ओके, त्यसपछि most appropriate initial diagnostic test भनेको रहेछन् for this patient if papilledema is found in examination. So papilledema छ भने चाहिँ हामीले लम्बर पङ्चर गर्न मिलेन, त्यसकारण हामीले के गर्छौँ भन्दाखेरि चाहिँ we will do CT brain गर्छौँ। किन गर्छौँ भन्दाखेरि चाहिँ to rule out any space occupying lesion, ताकि ब्रेन हर्निएसन नहोस्। ब्रेन हर्निएसन भयो भने के हुन्छ? Space occupying lesion, brain herniation भयो भने के हुन्छ?
मेडुलाको रेस्पिरेटरी सेक्टरहरू
ओके, डेथ हुन्छ। एक्सलेन्ट है, त्यो भएर डेथ हुन्छ है त। सो सिएसएफ एनालाइसिस गर्दाखेरि चाहिँ क्लाउडी फ्लुइड देखेको रहेछन्। त्यसपछि गएर चाहिँ सेल्स मोर देन 10,000 छ, प्रिडोमिनेन्टली न्युट्रोफिल्स प्रिडोमिनेन्ट रहेछन्। ओके, त्यसपछि गएर सिएसएफ ग्लुकोज घटेको छ, प्रोटिन्स भनेको चाहिँ हाम्रो 150 छ। ग्राम स्टेन गर्दाखेरि चाहिँ ग्राम पोजिटिभ डिप्लोकोकाई देखिन्छ। ग्राम पोजिटिभ डिप्लोकोकाई भइसके पछाडि चाहिँ मैले तपाईँलाई सजिलो लागि राखिदिएको छु। नाइसेरिया आफैमा ग्राम नेगेटिभ डिप्लोकोकाई हो, लिस्टेरिया मोनोसाइटोजेन्सिस ग्राम पोजिटिभ बेसिलाई, यो सबै जान्नुपर्ने कुरा हुन् है। यो बेसिक यिनीहरू ब्याक्टेरिया चाहिँ जान्नुपर्ने हुन्छ। Neisseria is gram negative diplococci जान्नुपर्ने हुन्छ। ग्राम पोजिटिभ डिप्लोकोकाई भनेको चाहिँ this is Streptococcus pneumoniae, धेरैचोटि सोधेको क्वेसन हो है। त्यसपछि हेमोफिलस इन्फ्लुएन्जा के हो? ग्राम नेगेटिभ कोकोब्यासिलाई हो। यो चाहिँ हाम्रो ब्याक्टेरियाको यो माइक्रोबायोलोजीबाट राखेको क्वेसन हो। यो क्वेसन चाहिँ तपाईँहरूले यो मैले चाहिँ साइडमा हिन्ट राखिदिएको छु, इक्जाममा चाहिँ यस्तो हिन्ट आउँदैन, तपाईँहरूले।
यो हिन्टहरू चाहिँ पढ्नु पर्यो र याद गर्नु पर्यो है यिनीहरू कुरा चाहिँ। त्यसपछि एम्पिरिकल एन्टिबायोटिक्स के राख्छौँ भन्दाखेरि चाहिँ हामीले मेन will start with एम्पिरिकलमा राख्ने भनेको चाहिँ जोन प्लस भ्यान्को नै राख्छौँ है त। This is the empirical antibiotics हामीले स्टार्ट गर्ने भयो। त्यसपछि गएर चाहिँ एन्टिबायोटिक्सको सट्टामा चाहिँ एडजङ्क्टिभ के राख्नुपर्छ भनेर सोधेको छ। एडजङ्क्टिभ राख्नुपर्ने भनेको चाहिँ डेक्सामेथासोन राख्नु पर्यो। ओके, त्यसपछि गएर चाहिँ नेक्स्ट क्वेसन छ, 5 वर्षको बच्चा ब्याक्टेरियल मेनिन्जाइटिस सिजर भएको रहेछ, उसलाई चाहिँ most common acute complication bacterial meningitis भनेको के हो भन्दाखेरि चाहिँ this is the Caesar हुने भयो है। सो एक्युट कम्प्लिकेसन्स भनेको चाहिँ हाम्रो seizure is one of the acute complication। त्यसपछि गएर ब्रेन एब्सेस भनेको this is one of the acute complication, this is one of the acute complication। Subdural effusion पनि एक्युट कम्प्लिकेसन पर्छ। सेन्सरी न्युरल हियरिङ लस भनेको चाहिँ this is one of the chronic complication, plus hydrocephalus भनेको नि हाम्रो के भन्दाखेरि चाहिँ क्रोनिक कम्प्लिकेसन हो है। These are chronic complication।
Brain abscess किन नभएको सर?
हजुर, ब्रेन एब्सेस किन नभएको भन्नुभएको?
ब्रेन एब्सेस, हजुर।
ओके, ब्रेन एब्सेस हुनको लागि के हुनु पर्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ मेनली हामीले यत्तिको फिचरबाट चाहिँ ब्रेन एब्सेस भन्न मिल्दैन है। ब्रेन एब्सेस हुनको लागि चाहिँ उसको चाहिँ के हुनुपर्छ भने जुन चाहिँ लोब इन्भल्भ भएको छ, त्यो लोबको चाहिँ फङ्सन लस भएको हुन्छ। जेनरली अब हुने भनेको चाहिँ हाम्रो टेम्पोरल ब्रेन एब्सेस हुन्छ है। टेम्पोरल ब्रेन एब्सेस हुँदाखेरि चाहिँ उसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ऊहरू आउने, के भन्छ, भिजुअल हेलुसिनेसन्सहरू आउने, अडिटरी हेलुसिनेसन्सहरू आउन सक्ने हुनसक्छ। सो ब्रेन एब्सेस किन भएन भन्दाखेरि चाहिँ ब्रेन एब्सेस हुनको लागि यत्तिको फिचर्समै सिजर मात्रै भएको छ, त्यस कारण चाहिँ most common acute complication Caesar हो है। ब्रेन एब्सेस हुनको लागि चाहिँ there will be जुन चाहिँ लोब इन्भल्भ भएको छ, त्यो लोबको चाहिँ डिसफङ्सन हुनुपर्छ है त। त्यो लोबको डिसफङ्सन भएको फिचर्सहरू चाहिँ हामीलाई दिनुपर्ने हुन्छ। ओके, नेक्स्ट क्वेसन भनेको चाहिँ स्ट्रेप्टोकोकस निमोनिया मेनिन्जाइटिसमा चाहिँ अब हियरिङ लस भएको छ। Most common long term complication नै के हो? This is the sensory neural hearing loss भयो है। So most common acute complication भनेर सोध्यो भने चाहिँ उत्तिखेर हुने भनेको सिजर, लङ टर्ममा हुने मोस्ट कमन कम्प्लिकेसन भनेको चाहिँ सेन्सरी न्युरल हियरिङ लस हुनु पर्यो। रोल अफ डेक्सामेथासोन भनेको चाहिँ त्यो इन्फ्लामेसन कम गर्ने, सेन्सरी न्युरल हियरिङ लसको चाहिँ इन्सिडेन्सलाई चाहिँ कम गराइदिने हो है। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो, patient with bacterial meningitis develop subdural effusion, अब which the following organism is associated with this complication भनेको छ। यसमा चाहिँ तपाईँले अलिकति बेसी इनडेप्थ जान्नुपर्ने हुन्छ। यो चाहिँ मैले हिजो क्लासमा पढाएको छैन है। सबड्युरल इफ्युजन चाहिँ जेनरली कुन ब्याक्टेरियासँग एसोसिएट हुन्छ भन्दाखेरि चाहिँ हेमोफिलस इन्फ्लुएन्जीसँग एसोसिएट भएको हुन्छ। यो चाहिँ this is one of the one liner, हामीले जान्नुपर्ने खालको वान लाइनर्स हो। ट्याक्क इक्जामको लागि चाहिँ पढेर याद भएको छ भने चाहिँ मिल्छ, नत्र चाहिँ मिल्दैन कि है। त्यस कारण चाहिँ हेमोफिलस इन्फ्लुएन्जीमा चाहिँ के के चाहिँ कम्प्लिकेसन हुनसक्छ भन्दाखेरि चाहिँ there can be subdural, ड्युराको तलपट्टि इफ्युजन हुनसक्छ है त, सबड्युरल इफ्युजन हुनसक्छ। त्यस्तै हाम्रो नाइसेरिया मेनिन्जाइटिसको लागि चाहिँ एउटा अर्को यस्तै कम्प्लिकेसन हुन्छ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ पानीको घर भनेर भन्छौँ। पानीको घर भनेको के भन्दाखेरि चाहिँ कसैले मलाई भनिदिन सक्नुहुन्छ, नाइसेरिया मेनिन्जाइटिससँग पानीको घर भनेको केही होला?
Water house syndrome.
Excellent है त। वाटर हाउस सिन्ड्रोम मात्रै हुँदैन, अलिकति टर्म हुन्छ, त्यसलाई हामीले के भन्छौँ, वाटर हाउस फ्रेडरिक्सन सिन्ड्रोम भनेर भन्छौँ है।
Fredrickson syndrome.
Water house. अब यति भनिसक्नु भएपछि what is Waterhouse Friderichsen syndrome? What is Waterhouse Friderichsen syndrome? Waterhouse Friderichsen syndrome भनेको के हो? वाटर हाउस फ्रेडरिक्सन सिन्ड्रोम भनेको चाहिँ नाइसेरिया मेनिन्जाइटिस भएको मान्छेलाई if the patient develops bilateral adrenal hemorrhage, bilateral adrenal hemorrhage भएर if the patient enters into shock है, मान्छे चाहिँ केमा जान्छन् भन्दाखेरि चाहिँ सकमा जान्छन्। त्यसपछि अर्को त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बाइल्याट्रल एड्रेनल हेमरेजको कारणले सकमा जाने भयो। अर्को उसलाई हुने फिचर्सहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ there will be हाम्रो यो देखिन्छ है, there will be multiple petechiae देखिन्छ, पेटिकीहरू देख्छौँ है त, हामीले पेटिकीहरू देख्छौँ। यो चाहिँ पेटिके भनेपछि जेनरली लेगमा देख्छौँ, लेगमा पेटिकीहरू देख्छौँ। त्यसपछि गएर चाहिँ हाम्रो अर्को देख्ने भनेको चाहिँ बाइल्याट्रल एड्रेनल हेमरेज हुन्छ। एड्रेनल हेमरेज भएर चाहिँ मान्छेलाई सकमा जान्छ। सकमा हुने बित्तिकै उतिखेर सककै कारणले उसको के हुन्छ भन्दाखेरि चाहिँ डेथ हुन्छ। वाटर हाउस फ्रेडरिक्सन सिन्ड्रोम भनेको चाहिँ यदि मेनिन्जोकोकल मेनिन्जाइटिस वा नाइसेरिया मेनिन्जाइटिस भएको मान्छेलाई, नाइसेरिया मेनिन्जाइटिस वा मेनिन्जोकोकल मेनिन्जाइटिस भएको मान्छेलाई बाइल्याट्रल एड्रेनल हेमरेज भयो र सकमा गयो भने चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ वाटर हाउस फ्रेडरिक्सन सिन्ड्रोम भनेर भन्छौँ। यो चाहिँ तपाईँहरूले जान्नुपर्ने एउटा पोइन्ट भयो। नेक्स्ट क्वेसन छ हाम्रो, patient with bacterial meningitis develops focal neurological deficit। अब के भएको छ भन्दाखेरि चाहिँ फोकल न्युरोलोजिकल डेफिसिट भएको रहेछ। त्यसपछि गएर चाहिँ हाम्रो persistent fever after 48 hours of antibiotics भनेको रहेछ। भनेपछि फोकल न्युरोलोजिकल भनेको चाहिँ के भन्दाखेरि चाहिँ this is ब्रेनको कुनै पनि एउटा पार्टमा इन्भल्भ गरेको छ भनेको ब्रेनको कुनै पनि लोबार डिस्फङ्सन भएको छ। लोबार डिस्फङ्सन हुने भनेको चाहिँ can be a brain abscess भयो है त। सो चाहिँ this is a subdural effusion or the brain abscess भयो। ब्रेन एब्सेस किन भयो यतिखेर भन्दाखेरि चाहिँ because of focal neurological डेफिसिटको कारणले चाहिँ ब्रेन एब्सेस भयो। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो, 10 वर्षको बच्चा प्रेजेन्स विथ 2 हप्तादेखिको चाहिँ फिभर, हेडेक र भोमिटिङ एन्ड फोटोफोबिया छ है। हेर्नु त कतिको लामो कोर्स रहेछ नि त, 2 हप्ताको कोर्स रहेछ। जेनरली के हुन्छ, ब्याक्टेरियल मेनिन्जाइटिसमा चाहिँ एक दिन 2 दिन, बेसी भयो भने 3 दिनको हिस्ट्री हुन्छ, त्योभन्दा माथिको हिस्ट्री हुँदैन। यहाँ चाहिँ history of close contact with the tuberculosis patient। CSF analysis गर्दा यहाँ एउटा पोइन्ट के छ भन्दाखेरि चाहिँ क्लियर फ्लुइड छ है। मैले भन्दाखेरि चाहिँ के भनेको थिएँ, समवाट क्लाउडी भनेर भनेको थिएँ मैले। अर्को पोइन्ट पनि के भन्छु भन्दाखेरि चाहिँ सिएसएफको ओपनिङ प्रेसर र सिएसएफको कलरले हामीलाई केही गडबडी छ भन्ने कुरा आइडिया दिन्छ, तर के गडबड छ भन्ने कुरा दिँदैन। त्यस कारण मैले this color doesn't make any sense। कलरले मलाई चाहिँ क्लाउडी नै भन्नुहोस् वा क्लियर भन्नुहोस् वा केही भन्नुहोस्, कलरले मलाई केही पनि आइडिया दिँदैन, कता कुन ब्याक्टेरियातिर हो केही पनि आइडिया दिँदैन। र अर्को भनेको चाहिँ हाम्रो ओपनिङ प्रेसर। ओपनिङ प्रेसर बढ्छ, यति चाहिँ मलाई स्योर छ है। ओपनिङ प्रेसर बढेको कारणले अब ओपनिङ प्रेसर एउटामा 100 होला, अर्कोमा 200 होला, अर्कोमा 300 होला। 100, 200 र 300को आधारमा चाहिँ मैले चाहिँ डिफ्रेन्सियल डायग्नोसिस चाहिँ मेरो न्यारो डिफ्रेन्सियल डायग्नोसिस चाहिँ मैले न्यारो डाउन गर्न सक्दिनँ। त्यस कारण चाहिँ ओपनिङ प्रेसर र color of fluid, they doesn't make any sense। यो चाहिँ हाम्रो इक्जामको लागि चाहिँ यहाँ यतातिर हेरेर चाहिँ हामी अगाडि बढ्ने होइन। हामी कहाँ अगाडि बढ्नु पऱ्यो भन्दा चाहिँ लिम्फोसाइटिक प्लियोसाइटोसिस रहेछ है, लिम्फोसाइटिस प्लियोसाइटोसिस रहेछ। त्यसपछि गएर रेज्ड प्रोटिन र लो ग्लुकोज रहेछ। हो, यति भनिसकेपछि मेरो दिमागमा this is not the के भन्छ, लो ग्लुकोज छ भने चाहिँ this is not the viral meningitis। Viral meningitis चाहिँ मेरो दिमागबाट हट्यो। मेरो दिमागमा अब तिनवटा कुरा छ, can be tubercular meningitis, can be fungal meningitis, bacterial meningitis पनि हट्यो। किन हट्यो भन्दाखेरि चाहिँ लिम्फोसाइट छ, त्यस कारण चाहिँ यो हट्यो। अब हेर्नु है त, ट्युबरकुलर मेनिन्जाइटिस पनि हुनसक्यो, फङ्गल मेनिन्जाइटिस पनि हुनसक्यो। अब यो दुइटाबाट चाहिँ मोस्ट लाइकली डायग्नोसिस भनेको छ है, यही हो भनेर हामीलाई सोधेको छैन। मोस्ट लाइकली किन हो भन्दाखेरि चाहिँ has the recent contact with the tuberculosis patient। ट्युबरक्लोसिसको पेसेन्टलाई contact भइसके पछाडि भएको छ, त्यस कारण चाहिँ यतिको बेसिसबाट मात्र मलाई भ्यालु दिएको छैन है। यदि मलाई सेल काउन्ट चाहिँ 1000को रेन्जमा दिएको भए चाहिँ मैले सिधै ट्युबरक्लोसिस भन्थेँ। सेल काउन्ट चाहिँ मलाई चाहिँ अलमोस्ट 100 200को रेन्जमा दिएको भए चाहिँ मैले चाहिँ फङ्गल मेनिन्जाइटिस भन्थेँ। तर मलाई सेल काउन्टहरू केही पनि दिएको छैन। सेल काउन्ट नदिँदाखेरि चाहिँ I can make the exactly यो ट्युबरक्लोसिस नै हो वा चाहिँ फङ्गल नै हो भन्न मिल्दैन। तर म ट्युबरक्लोसिसमा किन जान्छु भन्दा रिसेन्ट कन्ट्याक्टको हिस्ट्री छ, त्यस कारण चाहिँ म चाहिँ ट्युबरक्लोसिसमा जान्छु। ठिक छ यहाँसम्म हजुरहरूलाई?
ठिक छ सर।
ओके, त्यसपछि गएर चाहिँ हाम्रो सिटी फाइन्डिङ के हो भन्नु।
सर, एउटा सानो क्वेसन।
भन्नुहोस् त।
यसमा यो ट्युबरकुलर मेनिन्जाइटिसको डायग्नोसिस चाहिँ लिम्फोसाइटिक प्रिडोमिनेन्स र लो ग्लुकोजले मात्र पनि मिल्छ नि है?
मिल्दैन नि। किन भन्दाखेरि चाहिँ हाम्रो फङ्गल मेनिन्जाइटिस, त्यही हामी यसमै त कन्फ्युज भएको हो। फङ्गल मेनिन्जाइटिसमा पनि लिम्फोसाइटिक प्लियोसाइटोसिस र लो ग्लुकोज हुन्छ नि त, होइन र?
हजुर।
ओके, अनि त्यो दुइटामा हामीले कसरी छुट्याएको छौँ भन्दाखेरि चाहिँ total leukocyte count, total WBC count, सिएसएफमा भएको टोटल डब्लुबिसी काउन्ट हेर्ने। ट्युबरक्लोसिसमा भएको मान्छेको चाहिँ 1000को रेन्जमा हुन्छ, फङ्गलमा भएको मान्छेको चाहिँ almost around the range of the 100देखि 100वालाको रेन्जमा हुन्छ कि। त्यसकारण चाहिँ हाम्रो मेन छुट्याउने ट्युबरक्लोसिस र फङ्गललाई छुट्याउनु भनेको लिम्फोसाइटिस लो ग्लुकोजले चाहिँ जम्मा दुइटा डिफ्रेन्सियल्स दिने भयो। Can be tubercular, can be fungal। Main दुइटालाई छुट्याउनु भनेको चाहिँ टोटल ल्युकोसाइट काउन्ट है, टोटल डब्लुबिसी काउन्टले छुट्याउने भयो। टोटल डब्लुबिसी काउन्ट चाहिँ एकदमै बेसी बढेको छ, टोटल डब्लुबिसी काउन्ट नै हाम्रो चाहिँ मस्त माथि बढेको छ भने चाहिँ टोटल डब्लुबिसी काउन्ट चाहिँ हाम्रो चाहिँ अराउन्ड 1000को रेन्जमा भएको छ भने चाहिँ हामीले सोच्नुपर्ने भनेको चाहिँ this is a case of tubercular meningitis सोच्नु पर्यो। तर यदि मेरो टोटल काउन्ट नै के भन्छ 100को रेन्ज जस्तोमा छ भने चाहिँ के भयो भन्दाखेरि चाहिँ this is a case of हाम्रो उतापट्टिको यो फङ्गल मेनिन्जाइटिस भयो कि। मैले भन्नु कुरा बुझ्नु?
हजुर, बुझेँ सर, thank you.
Sir, टिबीको case आयो भने त हल्का प्रोड्रोमल साइन्सहरू केही सिम्टम्सहरू पनि होला नि, होइन? त्यसले हिन्ट त भयो।
ओके, त्यसले पनि हिन्ट हुन्छ है। त्यसपछि गएर चाहिँ हाम्रो फङ्गल मेनिन्जाइटिस चाहिँ खासैलाई हुँदैन कि। फङ्गल मेनिन्जाइटिस हुनको लागि चाहिँ एचआइभीको हिस्ट्रीहरू चाहिँ भएकै हुन्छ। फङ्गलले खासै मेनिन्जाइटिस गराउँदैन। फङ्गलले मेनिन्जाइटिस गराउनको लागि चाहिँ उसलाई चाहिँ इम्युनो कम्प्रोमाइज भएको हिस्ट्री चाहिँ हुनैपर्छ। टिबीको लागि छ भने चाहिँ तपाईँले भन्नुहुन्छ प्रोड्रोमल फिचर्सहरू 1देखि 4 महिनाकै, के 4 हप्ताकै ग्यापहरू हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ फङ्गलवाला छ भने चाहिँ हाम्रो अगाडिपट्टि कि एचआइभीवाला फिचर्सहरू हुन सक्ने भयो है त। यस, अब सिटी फाइन्डिङ के हुन्छ भनेर सोधेको रहेछ। सिटी फाइन्डिङ भनेको चाहिँ हाम्रो thick exudates in the basal cistern, हामी अगाडिदेखि गरेको कुराहरू भयो। यसलाई चाहिँ हाम्रो उसमा गर्दाखेरि चाहिँ कबवेब अपियरेन्स देखिनु भयो। ट्रिटमेन्ट रेजिमेन्ट भनेर सोधेको रहेछन् है। ट्रिटमेन्ट रेजिमेन्ट भनेको चाहिँ 2 HRZE, त्यसपछि गएर चाहिँ 4 to 10 भन्दा नि यसलाई मैले के भन्छु, 7 to 10 भनेर भन्छु। त्यसपछि गएर चाहिँ स्टेरोइड राख्छु फर the 6 to 8 विक्समा राखेँ। ओके।
अप्सन सेकेन्ड र अप्सन थर्डमा त केही फरक भयो है। यसमा 4 to 10 रहेछ, यो यसमा चाहिँ मेरो मिस्टेक भएछ है, 7 to 10 हुनु पऱ्यो है त। यो एन्सर चाहिँ हाम्रो 7 to 10मा चाहिँ हुनु पऱ्यो। ओके, त्यसपछि गएर चाहिँ नेक्स्ट क्वेसन छ, सिएसएफ चाहिँ कस्तो देखिन्छ भनेर सोधेको रहेछ। सिएसएफ भनेको चाहिँ अब न्युट्रोफिल प्लियोसाइटोसिस, मेरो रङ भइहाल्यो। त्यसपछि नर्मल ग्लुकोज भनेको छन्, टिबीमा चाहिँ ग्लुकोज घट्न परिहाल्यो। त्यसपछि गएर चाहिँ हाम्रो न्युट्रोफिलले घटिहाल्यो। सो के हुनु पऱ्यो भन्दाखेरि चाहिँ लो ग्लुकोज, रेज्ड प्रोटिन र लिम्फोसाइटिक प्रिडोमिनेन्ट हुनु पऱ्यो है। नेक्स्ट क्वेसन छ, कुन चाहिँ स्टेरोइड युज गर्ने भनेको छ। अब स्टेरोइड जेनरल युज गर्ने भनेको चाहिँ अब डेक्सामेथासोन, जुनसुकै स्टेरोइड पनि युज गर्छौँ, जेनरल प्रिफर गर्ने भनेको डेक्सामेथासोन प्रिफर गर्छौँ। कतिसम्म दिनु पऱ्यो भने चाहिँ 6 to 8 विकसम्म दिनु पऱ्यो। 2 to 4 डेजसम्म चाहिँ हामीले दिने भनेको चाहिँ this is for the हाम्रो पायोजेनिक मेनिन्जाइटिसको लागि दिन्छौँ है त। This one is for pyogenic meningitis भयो। नेक्स्ट क्वेसन छ हाम्रो, 3 हप्ताको बच्चा with the fever, irritability, poor feeding र बल्जिङ फन्टानेल छ, मोस्ट लाइकली अर्गानिजम के हो भनेर सोधेको छन्। 3 हप्ताको लागि चाहिँ हामीले चाहिँ अब भर्खरै जन्मेको हो भने चाहिँ एगाल्याक्टियातिर जान्छ, नत्र चाहिँ will go for the Escherichia coli जाने भयो है। नेक्स्ट क्वेसन छ हाम्रो, 10 महिनाको बच्चा विथ फिभर, भोमिटिङ र बल्जिङ फन्टानेल छ। त्यसपछि गएर चाहिँ हाम्रो मोस्ट लाइकली अर्गानिजम भनेर सोधेको छन्। अब जेनरली 2 महिना पछाडि हुने भनेको चाहिँ मेनली चाहिँ हेमोफिलस इन्फ्लुएन्जीतिर जान्छन्। सो हेमोफिलस इन्फ्लुएन्जी र स्ट्रेप्टोकोकस निमोनी हुने भयो है। त्यसपछि गएर हाम्रो 55 वर्षको मान्छे छ, यो हेर्नु है त, 55 वर्षको मान्छे डायबेटिक विथ सस्पेक्टेड मेनिन्जाइटिस छ, should prescribe empirical antibiotics that include coverage for भनेको छ। सो अब हाम्रो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डायबेटिक छ भने चाहिँ हामीले एडिसनल कभर गर्नुपर्नेवाला हुन्। एडिसनल कभर गर्नुपर्ने चाहिँ जहिले पनि इम्युनो कम्प्रोमाइज भएका मान्छे छन् भने चाहिँ हामीले चाहिँ we have to add Listeria, लिस्टेरियाको suspect गरेर चाहिँ हामीले चाहिँ एम्पिसिलिन एड गर्नु पऱ्यो भनेको चाहिँ एम्पिरिकलमै एड गर्नुपर्ने हो कि एम्पिरिकलमै हामीले चाहिँ जोन भ्यान्कोसँगै एम्पिसिलिन नै एड गर्छौँ हामीले। त्यसपछि नेक्स्ट क्वेसन छ, भेन्ट्रिक भिपी सन्टिङ गरेको रहेछन्। भिपी सन्टिङ गर्दाखेरि चाहिँ अल्टर्ड सेन्सोरियम भयो। भिपी सन्टिङ गरेको लागि हामीले मेन सोच्नु पर्ने भनेको चाहिँ स्टाफ औरियस सोच्नु पऱ्यो। सो स्टाफ औरियसको चाहिँ कोगुलेज नेगेटिभ कन्सहरू स्टाफाइलोकोकस औरियस हुन सक्ने भयो, अरू स्टाफ एपिडर्मिडिस हुन सक्ने भयो है, स्टाफ एपिडर्माइडिस हुन सक्ने भयो। ओके, त्यसपछि गएर नेक्स्ट क्वेसन छ, रिसेन्ट हेड इन्जुरी भएको रहेछ। रिसेन्ट हेड इन्जुरीमा चाहिँ सिएसएफ राइनोरिया र फिभर भएको रहेछ। यसमा चाहिँ हाम्रो कुन अर्गानिजम हो भनेर सोद्धाखेरि चाहिँ this is the हाम्रो न्युरोसर्जनले हेर्ने इकोलाई भयो। ओके, ठिक छ।
Excuse me sir.
भन्नुहोस् त।
सर, 11 नम्बर क्वेसनमा सर।
11 नम्बरको क्वेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ 35A भन्नुभएको नि है।
सर, अनि सर, यहाँ त सर यो ट्युबरकुलर मेनिन्जाइटिसमा के कर्निङ साइन र ब्रुडजिन्स्की साइन पोजिटिभ हुन्छ हुँदैन त्यहाँ?
हरेक मेनिन्जाइटिसमा चाहिँ 2 वर्षभन्दा माथि आइसके पछाडि सबै मेनिन्जाइटिसमा चाहिँ हाम्रो Kernig sign, Brudzinski sign positive हुन्छ।
ठिक छ सर। अनि सर, पोजिटिभ भएपछि सर यहाँ त कुनै अरू अरू फिचर्सहरू त दिएको छैन सर। अनि कसरी सर हामी यो ब्याक्टेरियल मेनिन्जाइटिसहरू हामी लगाए?
ब्याक्टेरियल मेनिन्जाइटिस किन लगाएको भन्दाखेरि चाहिँ ट्युबरकुलर मेनिन्जाइटिस हुनको लागि के लाग्छ भन्दाखेरि चाहिँ this takes around 1देखि 4 हप्ताको बिचको चाहिँ हाम्रो ल्याटेन्ट पिरियड हुन्छ है। त्यो भनेको चाहिँ this is around latent period of 1 महिनाको ल्याटेन्ट पिरियड हुन्छ उसलाई, प्लस अरू प्रोड्रोमल फिचर्सहरू चाहिँ देखिन्छ है। भनेको चाहिँ उसलाई चाहिँ जुन अगाडिको फिचर्सहरू भन्ने छ नि, अगाडिको फिचर्सहरू, प्रोड्रोमल फिचर्सहरू जस्तै लो ग्रेड फिभर्स हुन सक्ने भयो, हेमोप्टाइसिसवाला फिचर्स हो, टिबीलाई सजेस्ट गर्ने केही न केही फिचर्स हुन्छ ट्युबरकुलर मेनिन्जाइटिस हुनुको लागि। भाइरल मेनिन्जाइटिस यत्तिकै तपाईँ हामीलाई भाइरल मेनिन्जाइटिस कहिले पनि हुँदैन। हामीलाई भाइरल मेनिन्जाइटिस कहिले हुनसक्छ भन्दाखेरि यदि हामी सिभियरली इम्युनो कम्प्रोमाइज भयौँ भने बल्ल हामीलाई चाहिँ भाइरल मेनिन्जाइटिस हुन्छ। भनेको भाइरल मेनिन्जाइटिसमा चाहिँ जेनरली उनीहरूले राख्ने भनेको चाहिँ एचआइभीको पेसेन्टको हिस्ट्री जेनरल राखेको हुन्छन्, अरू इम्युनो कम्प्रोमाइजवाला कुनै कन्डिसन राख्छन्, त्यसमा चाहिँ हाम्रो के हुन सक्यो, भाइरल मेनिन्जाइटिस हुन सक्ने भयो। त्यसपछि गएर सर यसमा के भएको रहेछ भने चाहिँ 2 दिनको बिचमै सबै उसलाई भएको छ। सो 2 दिनभित्रमा टिबीको मेनिन्जाइटिस कहिले पनि देखिँदैन कि। टिबी मेनिन्जाइटिस हुनको लागि कम्तीमा 1 महिनाको टाइम फ्रेम लाग्छ। त्यस कारणले हाम्रो टिबी मेनिन्जाइटिस भएन। भाइरल मेनिन्जाइटिस किन भएन भन्दाखेरि चाहिँ प्रिभियसली हेल्दी मान्छेलाई कहिले पनि भाइरल मेनिन्जाइटिस हुँदैन। भाइरल मेनिन्जाइटिस हुनको लागि चाहिँ must be on the background of HIV वा इम्युन कम्प्रोमाइज हुनु पर्यो। ब्रेन एब्सेस किन भएन भन्दाखेरि चाहिँ ब्रेन एब्सेस हुनको लागि कुनै पनि फोकल न्युरोलोजिकल डेफिसिट हुनुपर्थ्यो, कुनै पनि एउटा ब्रेनमा डिसफङ्सन भएको हुनुपर्थ्यो। जस्तै फ्रन्टल लोब गयो भने उसको पर्सनालिटी जान सक्ने भयो, टेम्पोरल लोब गयो भने उसको सुन्न सक्ने क्यापेसिटी जान सक्ने भयो, पेराइटल लोब भने चाहिँ उसको चाहिँ भिजुअल डिस्क्रिमिनेसन गर्न सक्ने, जसलाई हामीले गर्स्टम्यान सिन्ड्रोम भनेर भन्छौँ। अक्सिपिटल लोबमा गयो भने चाहिँ उसको चाहिँ भिजुअल नै एक्विटी नै जानेवाला सिम्टम्सहरू देखिन्थ्यो। त्यस कारण चाहिँ फोकल न्युरोलोजिकल डेफिसिट छैन, त्यस कारण चाहिँ there is focal neurological deficit छैन, त्यस कारण ब्रेन एब्सेस भएन। अब 2 दिनको हिस्ट्रीमै यदि उसलाई चाहिँ मेनिन्जाइटिस भएको छ भने चाहिँ हाम्रो this is most likely unless otherwise proven हाम्रो this is a case of यो पायोजेनिक मेनिन्जाइटिस है त।
त्यही त sir, acute bacterial meningitis within one week at least हुनु पर्यो होइन?
1 विक भन्दा पनि अझै कम हुन्छ, 1देखि 2 दिनमै देखिन्छ।
ठिक। Thank you sir.
हस्, अर्को भन्नुहोस् त।
सर, 23 नम्बरको अप्सन बी र सीमा के डिफरेन्स छ?
23को, ए त्यो स्टेरोइडवालाको वाला भन्नुभएको होइन?
हजुर सर।
23, यो चाहिँ मेरो साइडबाट रङ भएको रहेछ है। यहाँ अप्सन बीमा चाहिँ 7 to 10 हुनु पर्थ्यो, त्यो चाहिँ मेरो साइडबाट रङ भएको है। यसमा चाहिँ खासमा अब 4 to 10 राखेँ मैले, 4को सट्टामा चाहिँ 10 हुनु पर्थ्यो कि यसमा चाहिँ, सरी 7 हुनु पर्थ्यो कि, 4 हुनु पर्थेन, यसमा चाहिँ हाम्रो 7 हुनु पर्थ्यो। अब यसमा 7 भएर यसलाई करेक्ट मान्न पनि सक्छ।
सी नम्बरमा पनि त्यही छ सर।
त्यही त, त्यही भएर चाहिँ हाम्रो 7 to 10 हुनु पऱ्यो कि। हामीले दिने भनेको जहिले पनि 2 HRZE दिन्छौँ, त्यसपछि गएर 7 to 10 HR दिन्छौँ कि। यो मैले यो टाइप गर्दाखेरि मिस्टेक भयो कि।
सर, मेन त त्यहाँ इन्टेन्सिभ पनि लेखिरहेछ नि सर।
होइन होइन, त्यसले that doesn't matter, that doesn't matter है। यो हटाउन सक्छौँ, यसले म्याटर गर्दैन है। मेन म्याटर गर्ने भनेको ड्युरेसनले म्याटर गर्छ। दुई पनि हाम्रो इन्टेन्सिभ नै हो, त्यसपछि गएर हाम्रो कन्टिन्युएसन पनि कन्टिन्युएसन नै फेज हो, तर what matters is the duration, ड्युरेसनले matter गर्छ कि। त्यस कारण चाहिँ मस्ट बी 7 to 10 हुनुपर्छ। यो चाहिँ मेरो फल्ट हो, यो मेरो साइडबाट मिस्टेक भएको हो।
8 to 10 हुन्छ।
7 to 10, 7 to 10, 8 to 10 doesn't matter, at least हामीलाई 10 महिनासम्म चाहिँ पुग्नु पऱ्यो है त। अरू केही कन्फ्युजन छ?
एउटा सेल्सको ऊपर आउनु नि सर।
हजुर।
यसको पनि एउटा एउटा फाइलमा राखिदिनु न, इजी हुन्छ ले हेर्नमा कहिले काहीँ लेख्न त लेखेकै छौँ।
सिएसको यसो गरौँला नि, यो असार महिना सकियोस्, असार महिनाको एउटा बनाउँला नि त।
हुन्छ सर।
है, ओके, अब हामी फुटाइदिउँ न त एउटालाई, अघिदेखि त्यहीँ त्यहीँ भनिरहेको छौँ है। सो अब चाहिँ हामी एओर्टिक डिसेक्सनको बारेमा जाउँ। एओर्टिक डिसेक्सनको चाहिँ तपाईँहरूलाई एउटा पर्टिकुलर इयरमा चाहिँ पुरै एओर्टिक डिसेक्सनको मात्रै हरेक सेटमा कि, I was to surprise, यसो हेर्दाखेरि त म आफै अचम्मित भएँ कि हरेक सेटमा त्यो छुटेकै थिएन। त्यस कारण चाहिँ हामी एओर्टिक डिसेक्सन पढौँ है त। एओर्टिक डिसेक्सन। सो सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ what is a dissection, dissection भनेको के हो भनेर हामीले बुझ्नु पऱ्यो है। डिसेक्सन भन्ने कुरा के हो भनेर बुझ्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा हरेक आर्टरिजहरूमा चाहिँ हाम्रो तिनवटा लेयर्सहरू हुन्छ। सो सबभन्दा भित्रपट्टि हुने लेयर्स भनेको एउटा भित्रपट्टि हुने लेयर्स भयो, एक्सिलेन्ट, इन्टिमा हुन्छ। इन्टिमा is compose of भित्रभित्र हाम्रो टाइट जङ्सन हुन्छ जसलाई हामीले इन्डोथेलियम भनेर भन्छौँ है। These are endothelial blood vessels. Endothelium भनेको चाहिँ सिङ्गल न्युक्लियस भएको ब्लड भेसल्सहरू हुन्। इन्डोथेलियमको कारणले ब्लडभित्र ब्लड भेसल जम्दैन है। One of the anticoagulant, natural anticoagulant भनेको इन्डोथेलियम आफैले नेचुरल एन्टिकोगुलेन्ट हो है त। So this is the innermost layer endothelium भयो। त्यसपछि गएर चाहिँ हाम्रो बाहिरपट्टिको चाहिँ त्यसको बाहिरपट्टि चाहिँ एकदमै मसल, एकदमै हाइली मस्कुलर लेयरहरू हुन्छ। These highly muscular layer भनेको चाहिँ के भन्दाखेरि चाहिँ टुनिका टुनिका मेडिया है त। सो this यो बाहिरको लेयर भनेको चाहिँ हाम्रो टुनिका मेडिया भयो, टुनिका मेडिया भयो। त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ एउटा सानो लेयर लाइक स्ट्रक्चरले चाहिँ कभर गरेर राखेको हुन्छ, जसलाई हामी के भन्छौँ, टुनिका एडभेन्टिसिया भनेर भन्छौँ है त। ओके, यो बाहिरको लेयर भनेको चाहिँ this is tunica adventitia, tunica adventitia भयो। ओके, त्यसपछि गएर चाहिँ हाम्रो इक्जाममा चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ there is a मान्छे, एउटा कोही मान्छे छन् जुन मान्छेलाई चाहिँ के छ भन्दाखेरि चाहिँ let suppose he is having hypertension. So क्वेसनमा चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ जेनरली आउने भनेको चाहिँ क्वेसनमा हाम्रो की फिचरहरू के के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा अलिकति उमेर ढल्केको मान्छे भनेको जसमा ब्याकग्राउन्ड इन्फ्लामेसन, ब्याकग्राउन्ड प्याथोलोजी हुन इनफ टाइम पाएको छ है। Let suppose there is a मान्छे जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हाई एउटा कोही मान्छे छन् जसमा के छ भन्दाखेरि चाहिँ there is a man with हाइपरटेन्सनको history. Hypertension मैले किन सुरुमा भनेको भन्दाखेरि चाहिँ hypertension is one of the most common risk factor for aortic dissection. Hypertension is the most common risk factor for aortic dissection. Aortic डिसेक्सनको लागि चाहिँ मोस्ट कमन रिस्क फ्याक्टर भनेकै हाइपरटेन्सन हो। त्यसपछि गएर अर्को के के हुनसक्छ भन्दाखेरि चाहिँ let suppose यही मान्छे चाहिँ हिँडिरहेका थिए, हिँड्दाखेरि चाहिँ उसलाई के भयो भन्दाखेरि चाहिँ छातीमा ट्रमा भयो है, छातीमा ट्रमा भयो, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ डिसेलरेसन इन्जुरी भनेर भन्छौँ। Deceleration injury, deceleration injury, deceleration भनेको चाहिँ झ्याप्प हिँडिरहेको कुरा चाहिँ केही कुराले ब्रेक लगाएर रोकियो है। Let suppose motor vehicle accident हुन सक्ने भयो। मोटर भेहिकल एक्सिडेन्ट भनेको चाहिँ हाई रफ्तारमा, हाई मोमेन्टममा गइरहेको मोटर भेहिकल चाहिँ कहीँ ठोकिएर रोकियो, रोकिसके पछाडि के भयो, अल अफ सडन डिसेलरेट भयो, थोरै पछाडि फर्कियो। That is called the deceleration injury है, डिसेलरेसन इन्जुरी। अब deceleration injury is also one of the risk factor भयो।
Let suppose मान्छे is having syphilis है, एउटा कसैलाई चाहिँ हाम्रो सिफिलिस भएको छ। सिफिलिस हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिफिलिस कजेस भास्कुलाइटिस। अझै कुन सिफिलिस भन्दा चाहिँ टर्सियरी सिफिलिस है। टर्सियरी सिफिलिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टर्सियरी सिफिलिसले हाम्रो शरीरमा मेनली दुईवटा कुरा गर्छ। एउटा भनेको चाहिँ एओर्टिक डिसेक्सन गराउँछ है। टर्सियरी सिफिलिसले एउटा चाहिँ एओर्टिक डिसेक्सन गराउँछ। अर्को भनेको चाहिँ टर्सियरी सिफिलिसले के गर्छ भन्दाखेरि चाहिँ there will be ब्रेनमा पनि there will be न्युरोसिफिलिस भनेर भन्छौँ है। न्युरोसिफिलिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ there will be something called lancinating खालको पेन हुन्छ है। टर्सियरी सिफिलिसको चाहिँ मेनली हाम्रो चाहिँ टर्सियरी सिफिलिस चाहिँ जहिले पनि जम्मा दुईवटा स्ट्रक्चरलाई असर गरेको हुन्छ। एउटा स्ट्रक्चर असर गर्ने भनेको चाहिँ हाम्रो के भन्छ कार्डियोभास्कुलरमा भयो, अर्को चाहिँ मुटुमा के भन्छ हाम्रो यो कार्डियोभास्कुलर पछि न्युरोमा असर गर्छ है। टर्सियरी सिफिलिसको जम्मा दुईवटा मेनिफेस्टेसन हुन्छ। एउटा भनेको चाहिँ हाम्रो कार्डियोभास्कुलर भयो, कार्डियोभास्कुलर हुने भयो। अर्को भनेको चाहिँ न्युरो है, जसलाई हामीले के भन्छौँ न्युरोसिफिलिस भनेर भन्छौँ, न्युरोसिफिलिस भन्छौँ। यो कार्डियोभास्कुलर मेनिफेस्टेसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यही हाम्रो चाहिँ यो एओर्टिक डिसेक्सनहरू हुँदो रहेछ, एओर्टिक एन्युरिजम भएर एओर्टिक डिसेक्सनहरू हुँदो रहेछ। त्यसपछि गएर चाहिँ हाम्रो के भन्छ न्युरोमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ there something called lancinating pain, एकदमै धेरै उसलाई दुख्छ कि, जसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ ट्याबिज डर्सालिस भनेर भन्छौँ, ट्याबिज डर्सालिस भनेर भन्छौँ। भनेको डर्सल रुट ग्याङ्ग्लियन भनेको त सेन्सरी हो, त्यो सेन्सरीमा यति धेरै दुख्छ कि उसलाई चाहिँ एकदमै यो सहनै नसक्ने खालको दुखाइ हुन्छ है। अब कार्डियोभास्कुलरमा चाहिँ के हुँदो रहेछ, एओर्टिक डिसेक्सन वा एओर्टिक एन्युरिजम हुँदो रहेछ। यो सबै किन भइरहेको छ भन्दाखेरि चाहिँ it's all because of gumma है। यो सबैको के को कारणले भइरहेको छ भन्दाखेरि चाहिँ it's all because of gumma। भनेपछि तपाईँहरूले एओर्टिक डिसेक्सनवाला सोच्ने कन्डिसन है, त्यसपछि गएर चाहिँ ट्याबिज डर्सालिस सोच्ने कन्डिसन, मेनली टेबिज डर्सालिस भन्ने वर्ड आएको छ र गम्मा भन्ने वर्ड आएको छ भने चाहिँ जहिले पनि दिमागमा के आउनु पर्यो भन्दाखेरि चाहिँ टर्सियरी सिफिलिस भन्ने कुरा आउनु पर्यो। जस्ट एउटा चाहिँ ब्रिफ इन्ट्रोडक्सन मात्रै जस्तो भयो है, सिफिलिस हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ अर्को कन्डिसन भनेको चाहिँ
गम्मा भनेको के भन्नुभयो?
ओके, गम्मा भनेको चाहिँ के भन्दाखेरि चाहिँ these are the यो सफ्ट ग्रोथ जस्तो स्ट्रक्चर्स हो है। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हरेक टिस्युलाई चाहिँ डिस्ट्रक्सन गर्छ। सो गम्मा भनेको चाहिँ these are the सिफिलिसको एउटा टर्सियरी सिफिलिसको एउटा ग्रानुलोमाटस कन्डिसन हो। त्यो ग्रानुलोमाटस कन्डिसनमा चाहिँ जता जता गम्मा पुग्छ, जता जता ग्रानुलोमाटस यो के भन्छ बल लाइक स्ट्रक्चर हो क्या, एउटा ग्रानुलोमाको चाहिँ बल लाइक स्ट्रक्चर्सहरू हो। यो जता जता पुग्छ, जस्तै कार्डियोभास्कुलरमा पुग्यो भने चाहिँ यसले चाहिँ एओर्टिक डिसेक्सन गराइदिने भयो, ब्रेनमा गयो भने चाहिँ यसले चाहिँ न्युरोसिफिलिसवाला चाहिँ के गर्न सक्छ भन्दा चाहिँ नन ट्रमाटिक के भन्छ यो हाम्रो सबएराक्नोइड हेमरेज गर्न सक्ने भयो कि। भनेको गम्मा जता जता पुग्छ, गम्मा भनेको ग्रानुलोमाको कन्डिसन के भन्छ ग्रानुलोमावाला स्ट्रक्चर्स हो, पहिलो कुरा ग्रानुलोमावाला स्ट्रक्चर्स हो। त्यसपछि गएर चाहिँ यो गम्मा जता जता पुग्छ त्यता त्यता चाहिँ आफ्नो ब्लड भेसलहरूलाई डिस्ट्रक्सन गर्छ। मुटुमा पुग्यो भने एउटै डिसेक्सन गर्छ, टाउकोमा पुग्यो भने हेमरेज गराउँछ, के भन्छ हाम्रो हेमरेजिक स्ट्रोक गराउँछ। हेमरेजिक स्ट्रोक पनि मेनली सबएराक्नोइड हेमरेज गराइदिन्छ। त्यस कारण सिफिलिस भएको मान्छेमा सजिलै हेमरेज के भन्छ हाम्रो यो नन ट्रमाटिक सबएराक्नोइड हेमरेजहरू हुन सक्ने भयो, अल because of gumma. सबै चाहिँ हाम्रो गम्माको खेल हो। गम्मा के हो भनेर सोध्नुभयो भने एउटा लाइनमा भन्नुपर्दाखेरि gumma are the granulomatous lesion, they are predominantly seen in or only seen in tertiary syphilis. Gumma भन्ने वर्ड आएको छ भने टर्सियरी सिफिलिस भन्दा अरू केही पनि सोच्नु भएन। टेबिज डर्सालिस भन्ने कुरा आएको छ भने टर्सियरी सिफिलिस भन्दा अरू केही पनि सोच्नु भएन। अब यो टर्सियरी सिफिलिसमा चाहिँ हाम्रो यो के भन्छ यसलाई चाहिँ हामीले चाहिँ एन्जियोग्राफी गऱ्यौँ भने चाहिँ टर्सियरी सिफिलिसमा हामीले एन्जियोग्राफी गऱ्यौँ भने चाहिँ एन्जियोग्राफी गर्दाखेरि चाहिँ हाम्रो कस्तो अपियरेन्स हुन्छ भन्दाखेरि चाहिँ there will be something called tree bark appearance, tree bark appearance. एकचोटि हेरिदिउँ होला है तपाईँहरूलाई ट्री बार्क अपियरेन्स कस्तो हुन्छ भनेर देखाउँछु है त म। ट्री बार्क अपियरेन्स अफ एउटा ओके, यो चाहिँ हाम्रो एउटा हो है। जो मान्छेलाई चाहिँ टर्सियरी सिफिलिस भएको छ, टर्सियरी सिफिलिस भएको मान्छेको जुन एउटा छ त्यो एउटा चाहिँ it's appears like एउटा रुखको, बुढो रुखको बाहिरको बोक्रा जस्तो देखिन्छ है। भनेको सबै कुरा रुखहरू चाहिँ सबै कुरा रुखको बाहिरको सबै हाँगाबिगाहरू निक्लिसकेको छ, जसलाई चाहिँ हामीले एन्जियोग्राफी गरेर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब यो सबै कुरा चाहिँ यो सबै गम्माले खाइदिएको, यो पनि गम्माले खाइदिएको है, यो सबै गम्माले खाइदिएको, सबै गम्माले खाइदिएको है। गम्माले खाइसके पछाडि के भन्यो भन्दाखेरि चाहिँ टाउकोमा खाएको ब्लड भेसल्सहरू फ्राजाइल हुने भयो, जसको कारणले चाहिँ हेमरेजिक स्ट्रोक हुने भयो। मुटुको यो ब्लड भेसल्सहरू खाइदिएको छन्, मुटुको ब्लड भेसल्सहरू खाइसके पछाडि उसलाई एओर्टिक डिसेक्सन हुने भयो। ओके, बुझ्नुभयो? टर्सियरी सिफिलिस भयो भने तपाईँले अब कनेक्सन गर्न सक्नुहुन्छ नि है, टर्सियरी सिफिलिस भएको मान्छेले एओर्टिक डिसेक्सन किन हुन्छ भन्ने कुरा।
हजुर सर।
ओके। त्यसपछि गएर चाहिँ there can be अर्को ड्रग्सहरूको रिस्क फ्याक्टर्स हुन सक्ने भयो। फोरमा चाहिँ हाम्रो कोही मान्छेले चाहिँ कोकेन खाएको छ भने कोकेन खाएको मान्छेलाई पनि there can be हाम्रो एओर्टिक डिसेक्सन हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ यो चाहिँ हाम्रो अक्वायर्डवाला कन्डिसन्स भयो। तर कुनै कुनै बेलामा चाहिँ हाम्रो इनहेरिटेड कन्डिसन्स जस्तै हाम्रो मार्फान सिन्ड्रोम हुन सक्ने भयो है, मार्फान सिन्ड्रोम हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ अर्को हाम्रो के हुन सक्ने भयो भन्दाखेरि चाहिँ Ehlers Danlos syndrome, vascular type of Ehlers Danlos syndrome हुन सक्ने भयो। यिनीहरू दुवै भनेको के हो भन्दाखेरि चाहिँ these are the connective tissue डिसअर्डर्सहरू हुन् है। यिनीहरू भनेको चाहिँ हाम्रो कनेक्टिभ टिस्युको समस्या हो। कनेक्टिभ टिस्युमा समस्या, let suppose Marfan सिन्ड्रोममा के को समस्या भएको छ भन्दाखेरि चाहिँ हाम्रो फिब्रिलिन प्रोटिनको समस्या भएको छ है। फिब्रिलिन प्रोटिनमा डिफेक्ट भएको छ, जसको कारणले मेरो बाहिरपट्टि जुन हाम्रो एओर्टाको सपोर्ट हुनुपर्ने, मस्कुलर सपोर्ट हुनुपर्ने, मस्कुलर सपोर्टहरू पाएको छैन। So this is a connective tissue डिसअर्डरको समस्या भयो। यो सबै भइसके पछाडि चाहिँ let suppose there is a मान्छे with these are all the risk factors भयो है। एउटा मान्छे जसमा हाइपरटेन्सनको हिस्ट्री हुन सक्ने भयो, त्यसपछि गएर ट्रमा भएर चाहिँ हाम्रो डिसेलरेसन इन्जुरी हुन सक्ने भयो, त्यसपछि गएर सिफिलिस भएको मान्छे हुन सक्ने भयो, अर्को कोकेन खाएको मान्छे, अरू के भन्छ मार्फान सिन्ड्रोम, एलर्स ड्यानलस सिन्ड्रोम भएको मान्छेहरू हुन सक्ने भयो। भनेपछि चाहिँ हाम्रो के भन्छ कोकेन खाँदाखेरि अरू हाम्रो चाहिँ ट्रमाहरूको केसमा चाहिँ उत्तिखेर हुने भयो। नत्र चाहिँ खासमा के हुन्छ भन्दाखेरि चाहिँ अलिकति लङ टर्म हुँदाखेरि चाहिँ there will be initially है। प्याथोफिजियोलोजी कसरी बग्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ let suppose this is a normal aorta, यो चाहिँ हाम्रो नर्मल एओर्टा भयो। कसरी मलाई भनिदिन सक्नुहुन्छ what are the branches of aorta? What are the branches of aorta? एओर्टाको ब्रान्चहरू के के कसैले मलाई भनिदिन सक्नुहुन्छ? This is as simple as ABCs है। This is as simple as ABCs. Okay, so this is aorta, यो एओर्टा भयो। त्यसपछि गएर चाहिँ ओके, सुरुमा चाहिँ हाम्रो के भन्नु, मैले के भने this is as simple as ABC भने है। ए भनेको हाम्रो एउटा एसेन्डिङ एओर्टा भयो। त्यसपछि गएर हाम्रो के आउँछ भन्दाखेरि एउटा ब्रान्च आउँछ जसलाई हामी के भन्छौँ ब्राकियोकेफालिक ट्रङ्क भनेर भन्छौँ है। यो भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ बीवाला पोर्सन भयो, बी भयो है। त्यसपछि गएर चाहिँ हाम्रो सी भनेको चाहिँ C is common carotid, C is कुन common carotid? Left common carotid, left common carotid, नझुक्किनु होला है। Left common carotid is a direct branch from aorta. त्यसपछि गएर चाहिँ राइट कमन क्यारोटिड भनेको चाहिँ this is a branch of brachiocephalic trunk. अब यही कुराको चाहिँ दुईवटा हुन्छ। एकपट्टिको चाहिँ हाम्रो भनेको चाहिँ माथिपट्टि गएको भनेको चाहिँ this is a हाम्रो this is a common carotid, this is a right common carotid है, this is a right common carotid. त्यसपछि गएर चाहिँ this is right साइडको right brachiocephalic, sorry right brachiocephalic भन्नु आयो, this is a right subclavian है, this is right subclavian. त्यसपछि गएर चाहिँ अब मैले के के भने एज सिम्पल एज एबिसी भनेर भने नि त, ए भनेको एउटा रहेछ, बी भनेको this is a brachiocephalic, B भनेको के भयो ब्राकियोकेफालिक। त्यसपछि गएर चाहिँ सी भनेको के भयो कमन क्यारोटिड, तर कुन common carotid? Left common carotid. र हाम्रो एस भने मैले एस भनेको चाहिँ लेफ्ट सबक्ल्याभियन, लेफ्ट सबक्ल्याभियन भनेपछि ब्रान्च अफ एउटा के के रहेछ भन्दाखेरि चाहिँ as simple as ABC. A भनेको एउटा, एओर्टाको ब्रान्च हो, बी भनेको ब्राकियोकेफालिक। ब्राकियो भनेको के हो कसैले मलाई भनिदिन सक्नुहुन्छ? What is brachio?
Upper limb.
Okay, brachio भनेको अप्पर लिम्ब अर आर्म्स भयो, केफालिक भनेको टाउको हो। भनेपछि यसले कहाँ सप्लाई गरेको छ? यसले चाहिँ अप्पर लिम्बलाई सप्लाई गरेको छ है। लेफ्ट सबक्ल्याभियनले सप्लाई गर्ने त अप्पर लिम्बलाई हो, राइट साइडको अप्पर लिम्बलाई सप्लाई गर्ने भयो। कमन क्यारोटिडले हेड एन्ड नेकलाई सप्लाई गर्छ। भनेपछि ब्राकियोकेफालिक भनेको के रहेछ भन्दाखेरि चाहिँ this is that branch which supplies the upper लिम्बलाई supply गर्ने भयो प्लस हेड एन्ड नेकलाई सप्लाई गर्ने भयो। भनेपछि चाहिँ के भन्छ ब्रान्चेस अफ एउटा भनेको के के रहेछ? एउटा रहेछ आफैमा, एउटा एसेन्डिङ एउटा यहाँबाट सुरु भयो। त्यसपछि गएर चाहिँ हाम्रो राइट सबक्ल्याभियन ब्राकियोकेफालिक ट्रङ्क आउने भयो, ब्राकियोकेफालिक ट्रङ्कबाट चाहिँ लेफ्ट अर्को आउने लेफ्ट कमन क्यारोटिड आउने भयो, त्यसपछि गएर लेफ्ट सबक्लेभियन आउने भयो। Right common carotid, right subclavian, these are the branch of brachiocephalic trunk. Right common carotid एउटाको ब्रान्च हो या होइन? डाइरेक्ट ब्रान्च चाहिँ होइन भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो है तपाईँहरू। ओके, भन्नुहोस् त।
लास्टमा के भन्नुभयो?
Right common carotid is not the direct branch of aorta. Right common carotid is the branch of brachiocephalic trunk. Brachiocephalic trunk is the branch of direct branch of aorta. Clear? Okay.
अलराइट, यो पनि हामीलाई सोधेको क्वेसन हो है। त्यसपछि गएर चाहिँ let suppose hypertension भएको मान्छे छ, अरू केही रिस्क फ्याक्टर्स भएका मान्छेहरू छन्, हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो एउटा छ, त्यो एउटा चाहिँ अब अलिकति ठुलो हुन थाल्छ है। एउटा ठुलो हुन्छ, त्यो एउटा ठुलो हुनु भनेको के भन्दा चाहिँ हामीले एओर्टिक एन्युरिजम भनेर भन्छौँ। भनेपछि कसैलाई चाहिँ over the night, unless and until उसले चाहिँ कोकेन खाएको छैन है, त्यसपछि गएर चाहिँ हाम्रो उसलाई चाहिँ यो डिसेलरेसन इन्जुरी भएको छैन, नत्र चाहिँ त्योभन्दा बाहिर सबै कुरामा चाहिँ हाम्रो के हुन्छ, उसलाई चाहिँ long standing aortic aneurysm formation भइरहेको हुन्छ है। There is a long standing aortic aneurysm formation भइरहेको हुन्छ। So on the background of those risk factors है, background of those risk factors, risk फ्याक्टर्सहरू भइसके पछाडि चाहिँ उसले के गर्छ, सुरुमा एउटा चाहिँ उसलाई चाहिँ एओर्टिक एन्युरिजम डेभलप गर्छ। उसले एओर्टिक एन्युरिजम डेभलप गर्यो है, एओर्टिक एन्युरिजम डेभलप गर्यो। एओर्टिक एन्युरिजम डेभलप गरिसके पछाडि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यही एओर्टिक एन्युरिजमलाई चाहिँ अब हाइपर टेन्सनले अलिकति उसलाई असर गर्छ, ट्रिगर गर्ने भयो। ए मोस्ट कमन रिस्क फ्याक्टर नै हाइपर टेन्सन हो है। तपाईँहरूको दिमागमा एओर्टिक डिसेक्सन भन्ने बित्तिकै चाहिँ दिमागमा एउटै मात्रै कज भनेर सोधिहाल्यो भने चाहिँ हाइपर टेन्सन भन्ने चुप लागेर बस्ने है त। सो एओर्टिक एन्युरिजममा चाहिँ this will be triggered होइन। यसलाई चाहिँ हाम्रो केले ट्रिगर गर्छ भन्दाखेरि चाहिँ ट्रिगर्ड बाई हाइपर टेन्सन, हाइपर टेन्सनले ट्रिगर गर्ने भयो। ट्रिगर गरिसके पछाडि चाहिँ जुन मेरो टुनिका इन्टिमा छ र टुनिका मिडिया छ, टुनिका इन्टिमा र टुनिका इन्टिमामा चाहिँ अब सानो एउटा टियरिङ हुन्छ। जस्तो अघि रेगमाटोजिनस टियर भएको थियो, त्यो एउटा चाहिँ हाम्रो टियर हुने भयो है। त्यस टुनिका इन्टिमामा चाहिँ टियर हुन्छ। टुनिका इन्टिमामा टियर भइसके पछाडि चाहिँ मेरो रगत बग्न पर्ने चाहिँ हाम्रो यसरी बग्न पर्ने है, टुनिका इन्टिमाबाट मात्रै मेरो रगत बग्न पर्ने। अब चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ अलिकति कोलम अफ ब्लड चाहिँ कतापट्टि गइदिन्छ भन्दाखेरि चाहिँ टुनिका इन्टिमा र टुनिका मिडियाको बिचमा चाहिँ एउटा कोलम अफ ब्लड गइदिन्छ। भनेपछि चाहिँ मेरो रगत बग्न पर्ने यहाँबाट मात्रै बग्न पर्ने, नर्मल्ली चाहिँ बग्न पर्ने। तर यसमा के भयो भन्दाखेरि चाहिँ there is a tear है, टुनिका इन्टिमामा टियर भएको छ। त्यो टुनिका इन्टिमाको टियरको कारणले चाहिँ के हुनु भन्दाखेरि चाहिँ एउटा फल्स कोलम अफ ब्लड बन्यो है। There is a creation of false column of blood between tunica intima and tunica media. Tunica intima र मिडियाको बिचमा चाहिँ फल्स कोलम अफ ब्लड बन्यो, जुन नर्मली बन्नु नै हुन्थेन, त्यो ब्लड बन्यो। भनेपछि चाहिँ मेरो प्राइमेरी समस्या भनेको चाहिँ मलाई ब्याकग्राउन्डमा एन्युरिजमहरू फर्मेसन भइरहेको छ। त्यसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ there is a tear in the tunica intima। भनेपछि एओर्टिक डिसेक्सन भनेको के रहेछ भन्दाखेरि चाहिँ there is tear in tunica intima। Tunica इन्टिमामा चाहिँ हाम्रो टियर बन्यो। पहिलो कुरा भनेको टुनिका इन्टिमा च्यातियो। टुनिका इन्टिमा च्यातिसके पछाडि हाम्रो के भयो भन्दा चाहिँ there is a creation of false column of blood। हाम्रो के भयो भन्दाखेरि चाहिँ फल्स लुमेन फर्मेसन भयो है। There is a false lumen of blood कहाँ कहाँ बिचमा हुने भयो भन्दाखेरि चाहिँ टुनिका इन्टिमा र टुनिका मिडियाको बिचमा हुने भयो। False lumen of blood between tunica intima and tunica media, between tunica intima and tunica media, दुइटाको बिचमा चाहिँ मेरो फल्स कोलम अफ ब्लड बन्यो। यही फल्स कोलम अफ ब्लडको कारणले चाहिँ मेरो अब सबै प्याथोलोजी चाहिँ अगाडि बढ्ने भयो है त। अब यसको कारणले के हुनु भन्दाखेरि चाहिँ अब मेरो त यो कहाँ छ भन्दाखेरि चाहिँ यहाँ false column of blood formation भएको छ है। There is a false column of blood formation भयो। Let suppose यहाँनिर चाहिँ false column of blood formation भएको छ। अब यो फल्स कोलम अफ ब्लड सबैतिर जतातिर सबैतिर चाहिँ जान सक्ने भयो। भनेपछि यो फल्स कोलम अफ ब्लड चाहिँ मेरो छातीमा हुँदाखेरि चाहिँ मलाई के हुन्छ भन्दाखेरि चाहिँ केही कुरा मेरो छाती नै च्यातियो, जसरी हनुमानले चाहिँ छाती च्यातेर सीतालाई, सीताराम सीतालाई देखाएको थिए, त्यस्तै खालको चाहिँ दुखाइ हुने भयो। हामीले यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ एकदमै टियरिङ, च्यातिएको खालको पेन भनेर भन्छौँ है। सो क्लिनिकल फिचर्समा चाहिँ के हुनुभयो भन्दाखेरि चाहिँ there will be tearing pain हुन्छ है, टियरिङ पेन हुने भयो। यही टियरिङ पेन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो टियरिङ पेन चाहिँ किनकि मेरो यो अओर्टा त पछाडितिर गएर गएको छ भनेपछि पछाडितिर जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ this tearing pain will gets radiated towards backward। त्यो जुन टियरिङ पेन छ, tearing pain radiates towards backward है त। Tearing pain radiates toward backward। तपाईँहरूको एक्जाममा टियरिङ भन्ने वर्ड आएको छ भने अलमोस्ट 90% केसमा चाहिँ यति यति राम्रो वर्ड हो कि यो टियरिङ भन्ने वर्ड आएको छ भने चाहिँ अलमोस्ट 90%मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ this is a case of aortic dissection। Tearing भन्ने वर्ड आउने बित्तिकै हाम्रो एओर्टिक डिसेक्सन हुने भयो। त्यस पछाडि गएर चाहिँ अरू के के क्लिनिकल फिचर्सहरू हुन्छन् भन्दाखेरि चाहिँ अर्को क्लिनिकल फिचर, दुई नम्बरको क्लिनिकल फिचर्स भनेको चाहिँ अब त मेरो के भयो भन्दाखेरि चाहिँ यो फल्स, भन्नुहोस् त।
रेडियस टुवर्ड्स ब्याकवर्ड, यसको मिनिङ के भयो?
ओके, रेडिएट्स टुवर्ड्स ब्याकवर्ड भनेको चाहिँ उसको जुन दुखाइ छ, जस्तै मेरो सुरुमा मलाई के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मेरो छाती नै च्यातिएको जसरी, छाती नै कसैले चिरो जसरी मलाई दुखाइ हुन्छ। त्यो दुखाइ चाहिँ मेरो बिस्तारै छातीको जुन अगाडिबाट चाहिँ बिस्तारै पछाडि पछाडि पछाडि, जस्तै थ्रु आउट the ribs, रिब्सको जुन डिरेक्सन छ, रिब्सको डिरेक्सन हुँदै हुँदै के हुन्छ भन्दाखेरि चाहिँ पछाडि पछाडि पछाडितिर सर्दै जाने भयो। पछाडि पछाडितिर किन सर्दै जान्छ भन्दाखेरि चाहिँ मेरो जुन एउटा छ, त्यो एउटा त अलिकति पोस्टेरियरली चाहिँ हाम्रो डाउन जुन डिसेन्डिङ एउटा छ, डिसेन्डिङ एउटा त पोस्टेरियर डिरेक्सनबाट तल गइरहेको छ। भनेपछि चाहिँ यो चाहिँ मेरो के भन्छ एसेन्डिङ एउटा भयो, यो चाहिँ मेरो डिसेन्डिङ एउटा भयो। अब त्यसपछि गएर यसलाई चाहिँ मैले चाहिँ एउटा एक्जियल भ्यूबाट हेर्दाखेरि चाहिँ कस्तो कुरा देख्छु भन्दाखेरि चाहिँ यो कुरा चाहिँ मेरो पछाडितिरबाट भनेको पछाडिबाट चाहिँ डाउनवर्ड प्रोग्रेसन भइरहेको छ मेरो एउटा। जसरी मेरो एउटाको डिरेक्सन प्रोग्रेसन भइरहेको छ, त्यसै गरी नै के हुनुभयो भन्दाखेरि चाहिँ मेरो पेन पनि त्यही अनुसार प्रोग्रेसन हुने भयो। भनेपछि मलाई मेरो एउटा जता जता छ भनेको एउटाको डिसेक्सन एउटा जता जता च्यात्दै गइरहेको छ, मलाई त्यति त्यति दुख्छ। मेरो एउटा कतापट्टि छ, पोस्टेरियरली छ भनेपछि मेरो दुखाइ सुरुमा के हुन्छ, सुरुमा यो एन्टेरियर के भन्छ एसेन्डिङ एउटा भनेको एन्टेरियरली हुन्छ भनेपछि सुरुमा एन्टेरियर चेस्ट पेन हुन्छ। त्यो एन्टेरियर चेस्ट पेन चाहिँ कतातिर सर्छ भन्दाखेरि चाहिँ रेडिएटिङ टुवर्ड्स ब्याकवर्ड। ब्याकवर्ड भनेको चाहिँ उसको ढाडतिर चाहिँ दुखाइ चाहिँ सर्दै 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 जान्छ है। भनेपछि सुरुमा चाहिँ उसको चाहिँ हाम्रो इन्टर स्क्यापुलर पेन हुन्छ, पछि गएर उसको पेन चाहिँ कतातिर जान्छ भने चाहिँ अब यही कुरा एब्डोमिनतिर जान सक्ने भयो है, एब्डोमिनल पेन हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ यही कुरा चाहिँ गएर उसको चाहिँ हाम्रो पछाडि इन्टर स्क्यापुलर पेन, दुईवटा स्क्यापुलाको बिचको पेन हुन सक्ने भयो कि। जुन डिरेक्सनमा चाहिँ हाम्रो एउटा गएको छ, त्यही डिरेक्सनमा हाम्रो पेन चाहिँ प्रोपागेसन हुन्छ है त। ओके, त्यसपछि गएर इक्जाममा आउने अर्को एकदमै बजवर्ड भनेको के हो भन्दाखेरि चाहिँ there must be है। बजवर्ड भनेको के भन्दाखेरि चाहिँ there must be difference of blood pressure between right and left arm. There must be difference of BP between right and left arm. कसैले मलाई भनिदिन सक्नुहुन्छ किन बिपीको डिफरेन्स भइरहेको छ? कसैले मलाई भनिदिन सक्नुहुन्छ why there is difference between right and left arm, किन भइरहेको छ भन्दाखेरि चाहिँ अब हेर्नु है त, मेरो के छ भन्दाखेरि चाहिँ राइट आर्ममा चाहिँ अब यो हामी अहिले डिरेक्सनमा के हुन्छ यो क्लासिफिकेसनमा जान्छौँ है, कता कताबाट भयो भने के हुन्छ भन्ने कुरा क्लासिफिकेसनमा जान्छौँ। अब मेरो के छ भन्दा चाहिँ राइट आर्मलाई चाहिँ मेरो सप्लाई गरेको छ राइट सबक्लाभियन भेसल्सले है, लेफ्ट आर्मलाई सप्लाई गरेको छ लेफ्ट सबक्लाभियन भेसल्सले। अब मेरो कुन डिरेक्सनबाट एउटा भएको छ त्यसमा भर पर्ने भयो। जेनरल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा के हुन्छ हाम्रो एओर्टिक डिसेक्सन जुन हुन्छ त्यो एओर्टिक डिसेक्सनको नै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा क्लासिफिकेसन छ है। त्यो क्लासिफिकेसन अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। मोस्ट कमनली हुने भनेको चाहिँ हाम्रो चाहिँ त्यहाँ एउटा क्लासिफिकेसन छ जसबाट हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एसेन्डिङ र डिसेन्डिङ एउटा दुवै इन्भल्भ भइरहेको हुन्छ, तर स्टिल हाम्रो चाहिँ जहाँ सबक्लाभियन भेसल्सहरू देखि अराइज भएको छ त्योभन्दा पछाडिबाट गएर चाहिँ हाम्रो चाहिँ यो डिसेक्सन भइरहेको हुन्छ। त्यस कारणले चाहिँ हाम्रो राइट साइडको ब्लड प्रेसर चाहिँ जेनरली है, not hard and fast rule. एक्जाममा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको राइट साइडको blood pressure 180 by let's say 70 छ, लेफ्ट साइडको ब्लड प्रेसर चाहिँ 90/50 छ भनेपछि के भन्दा चाहिँ there is a drastic change in drastic difference in blood pressure between right arm and the left arm भयो। राइट आर्म र लेफ्ट आर्मको त खासमा ब्लड प्रेसरको डिफरेन्स नै हुन हुँदैन। भनेपछि चाहिँ यदि मेरो राइट आर्मको र लेफ्ट आर्मको बिचको ब्लड प्रेसर झ्याप्प बढेको छ, छातीमा मलाई टियरिङ पेन छ भनेपछि मैले आँखा बन्द गरेर के सोच्नु पर्यो, this is a case of aortic dissection भन्ने कुरा सोच्नु पर्यो है त। मेरो एक्जाममा आउने मेन दुईवटा बजवर्ड भनेको चाहिँ यति हो, मैले यति कुरा चाहिँ सोच्नु पर्यो। ओके, यति भइसके पछाडि चाहिँ अरू क्लिनिकल फिचर्सहरूमा के के हुनसक्छ भन्दाखेरि चाहिँ there can be मैले मेजर गर्दाखेरि हाइपर टेन्सन पनि हुनसक्छ है, हाइपर टेन्सन पनि हुनसक्छ, तर there can be hypotension पनि। हाइपोटेन्सन किन हुन्छ भन्दाखेरि चाहिँ यदि डिसेक्सन एकदमै धेरै भइसक्यो र रगत चाहिँ ब्लड भेसलभित्र छैन भने चाहिँ hypertension can be the trigger, hypertension trigger गर्न सक्छ। तर डिसेक्सन भइसके पछाडि उसलाई के हुनसक्छ, हाइपोटेन्सन हुनसक्छ है त, हाइपोटेन्सन हुनसक्छ। So hypertension is the initial trigger, यो भनेको चाहिँ हाम्रो इनिसियल ट्रिगर भयो। तर as the dissection propagates, dissection propagation गरिसके पछाडि चाहिँ there can be hypotension because of hypovolemic shock है, because of hypovolemic shock. Hypovolemic सकको कारणले, किनकि डिसेक्सन भइसके पछाडि त मेरो यो ब्लड भेसलभित्र ब्लड छैन, मेरो ब्लड कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ यो लुमेनबाट हिँडिरहेको छ भनेपछि यो लुमेनले त मेरो ब्लड प्रेसर दिँदैन। त्यस कारण चाहिँ सुरुमा हाइपर टेन्सन हुन सक्ने भयो इनिसियल ट्रिगर, पछि गएर चाहिँ हाम्रो हाइपोभोलेमिक सक हुन सक्ने भयो उसलाई चाहिँ है। त्यसपछि गएर चाहिँ पल्स प्रेसर पनि अलिकति वाइड हुन्छ उसको, there will be wide pulse pressure, wide pulse pressure again because of hypovolemic shock है, wide pulse pressure again because of hypovolemic shock. Hypovolemic सकको कारणले उसलाई के हुन्छ हाम्रो अलिकति यो पल्स प्रेसर चाहिँ वाइड हुने भयो। ओके, यति भइसके पछाडि जब हामीले इन्भेस्टिगेसन गर्नु पर्यो है, let suppose हाम्रो इमर्जेन्सीमा एउटा बिरामी आए, बिरामी के छन्, 50 वर्षका बिरामी छन्, हाइपरटेन्सनको मान्छे हुन्, त्यसपछि गएर चाहिँ स्मोकर पनि हुन्, अझै स्मोकर पनि हुन्, उनलाई चाहिँ sudden onset anterior chest pain भएको छ, त्यसपछि this pain is radiating towards the back, पछाडितिर चाहिँ फैलिरहेको छ। मैले के सोच्नु पर्यो, प्लस मैले बिपी मेजर गरेँ राइट साइडको, र त्यस कारणले जहिले पनि बिपी मेजर गर्दाखेरि यस्तो खालको बिरामीमा बिपी मेजर गर्दाखेरि जहिले पनि राइट आर्मको र लेफ्ट आर्मको दुवै आर्मको चाहिँ बिपी मेजर गर्नुपर्छ। हामीले अल्छी गरेर एकपटक मात्रै बिपी मेजर गर्न मिल्दैन, दुवै हातको बिपी मेजर गर्नुपर्छ। इक्जामिनरले पनि हामीले जहिले पनि दुइटै एउटै डिसेक्सनको क्वेसन छ भने जहिले पनि राइट आर्मको र लेफ्ट आर्मको बिपी दिन्छन् दिन्छन्, बाई रुल दिनैपर्छ है। दिइसके पछाडि मैले मेजर गरेँ, दुइटा आर्मको ब्लड प्रेसर चाहिँ अलग अलग छ। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ I have to do first investigation। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ the initial investigation of choice भनेर, इनिसियल इन्भेस्टिगेसन अफ चोइस भनेको छैन है, इनिसियल इन्भेस्टिगेसन भनेर सोध्यो भने चाहिँ इनिसियल इन्भेस्टिगेसन भनेर सोध्यो भने चाहिँ मैले के लगाउनु पर्यो त भन्दाखेरि चाहिँ चेस्ट एक्सरे लगाउनु पर्यो। तपाईँलाई अचम्म लाग्ला है, यो त हाम्रो यस्तो मान्छे छ, यस्तो मान्छेलाई किन हामीले चेस्ट एक्सरे गरिरहेको होला जस्तो लाग्ला है त। चेस्ट एक्सरेमा चाहिँ there will be दुईवटा मेन कुरा देख्छौँ। त्यो चेस्ट एक्सरेमा चाहिँ हाम्रो मेन कुरा देख्ने भनेको चाहिँ will be see something called widening of mediastinum देख्छौँ, वाइडेनिङ अफ मेडियास्टिनम देख्छौँ, वाइडेनिङ अफ मेडियास्टिनम देख्छौँ। वाइडेनिङ अफ मेडियास्टिनम भनेको के हो भने चाहिँ हाम्रो what is mediastinum भनेर सोध्यो भने चाहिँ that is that part of chest जसमा चाहिँ हाम्रो मुटु बसेको छ। सो ठ्याक्क मुटु जुन ठाउँमा चाहिँ मेरो मुटु बसेको छ that is the mediastinum है। त्यसपछि गएर चाहिँ हाम्रो के भन्छ that part of thoracic cavity on which the यो जुन हाम्रो जति पनि मुटुवाला स्ट्रक्चर छ त्यो बस्नेलाई चाहिँ हामीले मेडियास्टिनम भन्यौँ। अब वाइडेनिङ मेडियास्टिनम भनेको चाहिँ अब खासमा इक्जाममा मेजर गर्नु त पर्दैन, हामीलाई कहीँ पनि चाहिँदैन, जस्ट टेक्निकल थियोरिटिकल नलेजको लागि मात्रै हो। यदि मैले एपी भ्यूमा मेजर गर्दाखेरि चाहिँ यसमा हामीले पिए भ्यू छैन, एपी भ्यू मेजर गर्छौँ। एपी भ्यूमा मेजर गर्दाखेरि चाहिँ 8 सेन्टिमिटरभन्दा माथिको मेडियास्टिनम छ भने we call this widening of mediastinum भनेर भन्छौँ है त। त्यसपछि एउटा चाहिँ वाइडेनिङ अफ मेडियास्टिनम देख्छौँ चेस्ट एक्सरेमा देखिने कुरा चाहिँ है, एउटा वाइडेनिङ अफ मेडियास्टिनम देख्छौँ। अर्को भनेको चाहिँ जुन हाम्रो लेफ्ट मेन स्टेम ब्रोङ्कस छ, लेफ्ट मेन ब्रोङ्कस छ, त्यो चाहिँ अलिकति डिप्रेस भएको हुन्छ। So there will be depression of left main bronchus। अब तपाईँहरूलाई लाग्ला यो त एउटाको डिजिज हो, अझ एउटाको डिसेक्सन भइरहेको हो, अब किन चाहिँ अब बाई what reason यो लेफ्ट मेन ब्रोङ्कस चाहिँ किन चाहिँ डिप्रेस भएको होला जस्तो लाग्ला है। अब किन हुन्छ भन्दाखेरि चाहिँ जुन लेफ्ट मेन, भन्नुहोस् त।
सर, योमा एक्सरे एन्टेरियर पोस्टेरियर भ्यू नै गर्ने हो?
यसमा चाहिँ एपी भ्यू नै गर्छौँ हामीले। राइट, सो यो चाहिँ अलिकति राम्रो फोटो छ है त। अब तपाईँहरूलाई लाग्ला this is the condition जसमा चाहिँ हाम्रो एउटाको चाहिँ एउटामा डिसेक्सन भइरहेको छ, एउटामा डिसेक्सन भएको मान्छेमा चाहिँ है, एउटै डिसेक्सन भएको मान्छेलाई चाहिँ किन चाहिँ लेफ्ट मेन स्ट्रिम ब्रोङ्कस चाहिँ डिप्रेसन भएको होला भन्ने लाग्ला है त। सो हाम्रो के छ भन्दाखेरि चाहिँ this is the एउटा, यो चाहिँ हाम्रो एसेन्डिङ एउटा भयो, यहाँबाट हाम्रो डिसेन्डिङ एउटा आइरहेको छ है, उसको चाहिँ डिसेक्सन भनेको अझै यताबाट भइसकेको छ। ओके, यो हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो राइट स्ट्रिम र राइट र लेफ्ट जुन ब्रोङ्कस छ त्यसको बिचको एङ्गल छ, त्यो एङ्गललाई हामीले चाहिँ कराइनल एङ्गल भन्छौँ, एङ्गल अफ कराइना पनि भन्छौँ। त्यो this is around the 74 डिग्रीको कराइनल एङ्गल हुन्छ है त। अब डिसेक्सन भइसके पछाडि चाहिँ यो डिसेक्सनले के गर्छ भन्दाखेरि चाहिँ जुन यो लेफ्ट मेन ब्रोङ्कस छ त्यसमा त एउटा भारी एउटा वेट परेको जस्तो हुन्छ, भार परेको जस्तो हुन्छ। हो त्यो भारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लेफ्ट मेन स्ट्रिम ब्रोङ्कसलाई चाहिँ अलिकति तल धकेलिदिएको जस्तो हुन्छ। त्यसलाई हामीले के भन्छौँ, depression of left main stem bronchus भनेर भन्छौँ। भनेपछि एओर्टिक डिसेक्सन भइसके पछाडि चाहिँ जुन यो जहाँ चाहिँ हाम्रो मेरो मुटु छ त्यो मुटु चाहिँ अलिकति मुटु भएको एरिया चाहिँ अलिकति वाइड भएको देखिनु भयो है, त्यसलाई चाहिँ हामीले के भन्छौँ, वाइडेनिङ अफ मेडियास्टिनम भनेर भन्छौँ। त्यसपछि अर्को के देख्छौँ, के देखिँदो रहेछ भन्दाखेरि चाहिँ लेफ्ट मेन स्टेम ब्रोङ्कस चाहिँ डिप्रेसन भएको देखिँदो रहेछ। त्यस कारणले चाहिँ although this is a pathology of एओर्टाको pathology भए पनि एओर्टाको प्याथोलोजीले चाहिँ हाम्रो जुन त्यो डिसेक्सन भएको छ त्यो डिसेक्सनले चाहिँ मेरो चाहिँ लेफ्ट मेन स्ट्रिम ब्रोङ्कसलाई चाहिँ तल चाहिँ थिचिदिन्छ, त्यही थिचेकोलाई चाहिँ मैले के भन्छु, depression of left main stem bronchus भन्छु। त्यस कारण चाहिँ अबदेखि तपाईँहरू कन्फ्युज नहुनु, अल्दो यो हाम्रो एओर्टाको प्याथोलोजी भए पनि लेफ्ट ब्रोङ्कसमा चाहिँ हाम्रो चेन्जेसहरू देखिन्छ। ओके, यो चाहिँ हाम्रो इनिसियल इन्भेस्टिगेसनहरू भयो। हामीले चाहिँ
bronchus,
This is the bronchus, this is the bronchus।
एउटाको माथि त दुइटै छ, राइट पनि लेफ्ट पनि, लेफ्टमा किन डिप्रेसन भइरहेको छ?
ओके, हेर्नु है, एओर्टिक डिसेक्सन हुने भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ जुन यो वाला पोर्सन छ यहाँबाट चाहिँ हाम्रो एओर्टिक डिसेक्सन हुँदै हुँदै जान्छ। तपाईँको राइट मेन स्ट्रिम ब्रोङ्कसलाई चाहिँ अब हाम्रो अब तपाईँले भन्नुभएको जस्तै एउटाको माथि चाहिँ राइट पनि छ, तर के छ भन्दाखेरि चाहिँ right is more towards the lateral side, right भनेको चाहिँ more towards the lateral side हुन्छ, लेफ्ट भनेको चाहिँ मोर एन्टिरियरली हुन्छ। त्यस कारण चाहिँ यो जुन डिसेक्सन छ त्यो डिसेक्सनलाई चाहिँ राइटतिर खासै इफेक्ट गर्दैन, राइट अझै ल्याटरलतिर हुन्छ है, राइट ल्याटरलतिर हुन्छ। लेफ्ट भनेको चाहिँ डाइरेक्टली कनेक्टेड टुवार्ड्स the एउटा कनेक्टेड होइन, डाइरेक्टली एप्रोक्सिमेटेड टुवार्ड्स।
the aorta हुन्छ। त्यस कारणले चाहिँ यो वेटको कारणले चाहिँ लेफ्ट मेन स्ट्रिम ब्रोङ्कसलाई तलपट्टि धकेलिदिन्छ है त। लेफ्ट के भन्छ, राइटमा चाहिँ खास त्यति टच गर्दैन। अझ यसको चाहिँ प्रोपरली फोटो हेरौँ न त। यसले चाहिँ तपाईँलाई अझै क्लियर बनाउँला है त। यो क्वेसनमा हेर्नु, यो यसमा हेर्नु त, राइटसँग राइट र एउटाको केही कनेक्सन छ त? छैन नि त, होइन? त्यस कारण चाहिँ राइट मेन स्ट्रिम ब्रोङ्कसलाई चाहिँ छुँदैन यसले। मेन छुने भनेको चाहिँ लेफ्ट मेन स्ट्रिम ब्रोङ्कसलाई छुन्छ है त। सो एक्सरे गर्दाखेरि हामीले दुईवटा कुरा देख्यौँ, वाइडेनिङ अफ मेडियास्टिनम देख्यौँ, अर्को भनेको चाहिँ लेफ्ट मेन स्ट्रिम ब्रोङ्कसलाई चाहिँ डिप्रेस गरेको देख्यौँ। त्यति भन्ने बित्तिकै अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीले बिपी हेर्छौँ। बिपी हेर्दाखेरि चाहिँ यदि मान्छे स्टेबल छ, मान्छे हेमोडाइनामिकली स्टेबल छ या छैन भन्ने कुरा हुन्छ है। अब हाम्रो नेक्स्ट एप्रोच चाहिँ यति भइसके पछाडि चाहिँ हाम्रो यदि मान्छे हेमोडाइनामिकली स्टेबल छ है, हेमोडाइनामिक्स हेर्छौँ हामीले। हेमोडाइनामिक्स भनेको चाहिँ मान्छे सकमा हुनु भएन है। हेमोडाइनामिक्स भनेको चाहिँ at least BP must be more than 90/60, 90/60 भन्दा माथिको छ अर मान्छे चाहिँ स्टेबल छ है। मान्छे चाहिँ स्टेबल छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फर स्टेबल मान्छे हामीसँग अलिकति टाइम हुन्छ, त्यस कारण चाहिँ हामीले ब्लड भेसलमा डिसेक्सन भएको हेर्ने हो। त्यसलाई हेर्ने भनेको चाहिँ will look through the CT angiogram है। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सिटी एन्जियोग्राम र एन्जियोग्राफी गर्छौँ, सिटी एन्जियोग्राफी गर्छौँ। तर यदि हाम्रो मान्छेको हेमोडाइनामिक्स स्टेबल छैन है, अनस्टेबल मान्छे छन्, अब सिनारियो ए पनि हुनसक्छ है, सिनारियो ए पनि हुनसक्छ अर सिनारियो बी पनि हुनसक्छ। अर यदि इफ मान्छे is हेमोडाइनामिकली अनस्टेबल छ, हेमोडाइनामिकली मान्छे हेर्दाखेरि नै अनस्टेबल छ, भाइटल्स के भन्छ जिसिएस घटिरहेको छ भने चाहिँ हेमोडाइनामिकली अनस्टेबल छन्, अनस्टेबल छन् भने चाहिँ अब हामीसँग त टाइम छैन। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ we will do something called, अलिकति अनएक्सपेक्टेड छ यसमा चाहिँ, this is transesophageal, excellent है, ट्रान्सइसोफ्याजियल इको कार्डियोग्राफी गर्छौँ, इकोकार्डियोग्राफी गर्छौँ है। अब why ट्रान्सइसोफ्याजियल भन्दाखेरि चाहिँ अब हेर्नुहोस् त, there is a oesophagus. यो फोटोमा के देखिरहेको छ भने this is oesophagus. अब हामीले के गर्छौँ भन्दा चाहिँ इसोफ्यागसबाट एउटा इन्डोस्कोप छिराउँछौँ है। इन्डोस्कोप छिराउने भनेको चाहिँ इको गर्नको लागि जुन हाम्रो इन्डोस्कोप हुन्छ त्यो इन्डोस्कोप छिराउँछौँ है। इन्डोस्कोप छिराइसकेपछि हामीले ठ्याक्क कहाँ पुग्छौँ भन्दाखेरि चाहिँ ठ्याक्कै एउटाको साइडमा पुग्छौँ। त्यस कारण चाहिँ ट्रान्स इसोफ्याजियल इकोकार्डियोग्राफी गर्नु भनेको चाहिँ अलिकति इन्भेजिभ हो, तर मान्छे अनस्टेबल छ भने हामीले चाहिँ कहाँ लगेर गर्छौँ भन्दाखेरि चाहिँ इन्ट्रा अपरेटिभ, यो चाहिँ हामीले ओटी टेबलमै गर्नुपर्ने हुन्छ है। This is done at the OT table, हामीले ओटी टेबलमै लगेर गर्छौँ। अपरेसन थिएटरभित्रै ट्रान्स इसोफ्याजियल इकोकार्डियोग्राफी गर्ने हो। हामीले बिरामीलाई इको लागि चाहिँ तपाईँ टाइम लिनु, टाइम लिएर इको गर्ने भन्ने होइन। ओटी टेबलमै हामीले चाहिँ will do के भन्छ ट्रान्स इसोफ्याजियल इकोकार्डियोग्राफी, त्यसपछि गएर चाहिँ हामी अगाडि बढ्छौँ। अब मैले चाहिँ सिटी एन्जियोग्राफी गरेँ है। सिटी एन्जियोग्राफी गर्दा वा ट्रान्स इसोफ्याजियल इकोकार्डियोग्राफी गर्दाखेरि चाहिँ मैले चाहिँ कुनै तिनवटा ठाउँमध्ये एउटा ठाउँमा चाहिँ मैले चाहिँ फुटेको फेला पार्छु है। सो हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ there is a classification system. त्यो क्लासिफिकेसन सिस्टममा हामीले के भन्छौँ भन्दाखेरि चाहिँ classification system that is called DeBakey classification system भनेर भन्छौँ। दुईवटा क्लासिफिकेसन छ, एउटा चाहिँ हाम्रो DBAKY DeBakey classification system. तपाईँहरूलाई यो भन्नुहोस् त के कन्फ्युजन भएको?
पेसेन्ट अनस्टेबल छ अनि इनिसियल इन्भेस्टिगेसन चेस्ट एक्सरे नै गरेर तब त्यो गर्ने ट्रान्सइसोफेजियल?
होइन होइन होइन, बिरामी के भन्छ यस यदि हाम्रो यदि अप्सनमा चाहिँ इन्भेस्टिगेसन अफ चोइस भनेर आएको छ भने चाहिँ, इन्भेस्टिगेसन अफ चोइस भनेर आएको छ भने यो दुइटा कुरा हो है। इन्भेस्टिगेसन अफ चोइस चाहिँ, इन्भेस्टिगेसन अफ चोइस भनेको चाहिँ these are these two. तर यदि मसँग टाइमै छैन, जस्तै बिरामी आयो, बिरामी आउँदाखेरि पनि बिरामी अनस्टेबल छ भने straight forward I will go for transesophageal echocardiography clinically. तर क्वेसन त हो, क्वेसन चाहिँ कसरी बन्न सक्छ भन्दाखेरि चाहिँ इनिसियल इन्भेस्टिगेसन भनेर सोधिहाल्यो भने चाहिँ क्वेसनको लागि चाहिँ है, इनिसियल इन्भेस्टिगेसन भनेर आयो भने चाहिँ चेस्ट एक्सरे लगाउनु। तर क्वेसनले नै माथि नै भनिसकेको छ, मेरो बिरामी अनस्टेबल छ, मेरो बिरामीको चाहिँ सकमा गइरहेको छ, मेरो बिरामीको जिसिएस डिटोरेट भइरहेको छ भनेर आएको छ भने चाहिँ स्ट्रेट फरवर्ड तपाईँले चेस्ट एक्सरे नलाइकन चाहिँ के लगाउनु पऱ्यो भन्दाखेरि चाहिँ ट्रान्सइसोफ्याजियल इकोकार्डियोग्राफी लगाउनु पऱ्यो। These are the investigation of choice. Okay, अब हामीले चाहिँ सिटी एन्जियोग्राफी गऱ्यौँ है। आइदर हाम्रो स्टेबल छ भने सिटी एन्जियोग्राफी गऱ्यौँ, किनकि सिटी एन्जियोग्राफी गर्नको लागि डाई हाल्नुपर्छ, त्यो यत्तिकै हुँदैन क्या, सिटी एन्जियोग्राफी गर्न पनि टाइम लाग्छ।
त्यस कारणले चाहिँ हामीले चाहिँ अनस्टेबल छ भने will directly proceed towards the transesophageal echocardiography। अब सिटी एन्जियोग्राफी गरिसके पछाडि वा ट्रान्सइसोफेजियल इकोकार्डियोग्राफी गरिसके पछाडि चाहिँ मैले कुन खालको डिसेक्सन हो भन्ने कुरा चाहिँ पत्ता लगाउँछु है, कुन खालको डिसेक्सन हो भन्ने कुरा पत्ता लगाउँछु। तपाईँहरूलाई यस्तो मन छैन लाइफमा गएर चाहिँ यस्तो म एउटा क्लासिफिकेसन दिन्छु, जस्तै मेरो नामको एउटा क्लासिफिकेसन हो हाम्रो यहाँको हुनुहुन्छ एकजना, let's suppose okay HRS 2015 हुनुहुन्छ होइन, HRS 2015को क्लासिफिकेसन आफ्नै क्लासिफिकेसन दिउँ, यस्तो केही मन छैन तपाईँहरूलाई?
मन छ।
मन छ नि होइन। डिबिकेले पनि त्यही गरे, डिबिकेले पनि आफ्नै क्लासिफिकेसन दिए, पछि डिबिकेको डेथ भयो, के को कारणले डेथ भयो तपाईँलाई थाहा छ?
एओर्टिक डिसेक्सन।
एओर्टिक डिसेक्सन भएर डेथ भयो कि है त। सो कस्तो थियो होला, उसले लाइफ लङ उस मोर देन थाउजन्डभन्दा माथिको मान्छेहरूलाई बचायो, डिसेक्सनबाट बचाइदियो, पछि उसको डेथ नै डिबिकेको चाहिँ डेथ चाहिँ एओर्टिक डिसेक्सन भएर भयो कि। सो दुईवटा क्लासिफिकेसन सिस्टम छ है। डिबिके क्लासिफिकेसन सिस्टम चाहिँ अहिले जेनरली फलो गरिँदैन है। अहिले फलो गर्ने भनेको चाहिँ हामीले Stanford classification system, Stanford classification system. हाम्रो सिएसक्यू आउँदाखेरि चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ यसको लागि चाहिँ भनेको हामीले डायग्नोसिस गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ एओर्टिक डिसेक्सनको लागि डायग्नोसिस गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ कुन चाहिँ क्लासिफिकेसन सिस्टम फलो गरिन्छ भन्ने सोधेको छ। यसको लागि फलो गर्ने भनेको चाहिँ हामीले स्ट्यानफोर्ड क्लासिफिकेसन सिस्टम फलो गर्छौँ है त। अब डिबेके क्लासिफिकेसन सिस्टमले के भन्छ भन्दाखेरि चाहिँ this is either type 1 हुनसक्छ है। डिबेकेले चाहिँ के गर्छ, टाइप 1 भनेर क्लासिफाई गर्छ एउटा, अर्को भनेको चाहिँ टाइप 2 भनेर क्लासिफाई गर्छ, अर्को भनेको चाहिँ हाम्रो टाइप 3 भनेर क्लासिफाई गर्छ है। डिबिकेले के भन्छ, टाइप 1, टाइप 2, टाइप 3 भनेर भन्छ। अब तपाईँहरूले के बुझ्नु पर्ने चाहिँ एओर्टिक डिसेक्सन गुड हो कि ब्याड हो?
ब्याड हो।
ब्याड हो नि त होइन। ओके, ब्याड हो भने चाहिँ यसको निमोनिक्स पनि के हो, ब्याड हो है त। यसको निमोनिक्स पनि ब्याड हो। अब ब्याड भनेको के भन्दाखेरि चाहिँ बी भनेको चाहिँ this is both है, both ascending and descending, sorry, this is both ascending plus descending। त्यसपछि गएर चाहिँ ए भनेको चाहिँ this is ascending aorta only है, this is ascending aorta only। त्यसपछि गएर चाहिँ हाम्रो डी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ this is descending. भन्नुहोस् त।
सर, एकचोटि फेरि भनिदिनुहुन्छ, मेरो नेट डिस्टर्ब भएको थियो।
ओके, म क्लासिफिकेसनबाट भनिदिएँ है त।
हस् सर।
ओके, क्लासिफिकेसनमा चाहिँ हाम्रो दुईवटा क्लासिफिकेसन छ है। डिबिके क्लासिफिकेसन छ एउटा, अर्को चाहिँ स्ट्यानफोर्ड क्लासिफिकेसन छ। यो भनेको चाहिँ this type 1, type 2, type 3 भनेको चाहिँ के हो, this हुनु त मैले यसलाई यहाँबाट हटाइदिएँ। This is this के भन्छ डिबिके क्लासिफिकेसन हो है। स्ट्यानफोर्ड क्लासिफिकेसन हामी पुगेको छैन मैले। डिबिकेले के गर्छ भन्दा चाहिँ DeBakey something bad happen with DeBakey, डिबिकेसँग bad भयो, त्यस कारण चाहिँ डिबिकेको टाइप 1 भनेको बी, टाइप 2 भनेको चाहिँ हाम्रो के भयो ए भयो, टाइप 3 भनेको चाहिँ डी भयो है। डिबिकेको बिएडी ब्याड भयो। बी भनेको के रहेछ भन्दाखेरि चाहिँ बोथ एसेन्डिङ एउटा र डिसेन्डिङ एउटा इन्भल्भ भयो भने हाम्रो टाइप 1 डिबिके टाइप 1 भयो। डिबिके टाइप 2 भनेको चाहिँ एसेन्डिङ एउटा मात्रै इन्भल्भ भएको छ। डिबिके टाइप 3 भनेको चाहिँ डिसेन्डिङ एउटा मात्रै इन्भल्भ भएको छ। ओके, त्यसपछि गएर चाहिँ हाम्रो यो जुन डिबिकेको टाइप 1 र टाइप 2 छ, डिबिकेको टाइप 1 र टाइप 2लाई चाहिँ कम्बाइन गरेर चाहिँ स्ट्यानफोर्डले के भन्यो भन्दाखेरि चाहिँ होइन म त डिबिकेको नियम मान्दिनँ, मेरो आफ्नै आफ्नै क्लासिफिकेसन सिस्टम बनाउँछु भनेर स्ट्यानफोर्ड युनिभर्सिटीले है, स्ट्यानफोर्ड यो स्कुल अफ मेडिसिनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ बी र एल लाई कम्बाइन गरेर उसले के भन्दा चाहिँ this is, अब उसले चाहिँ हेर्नु है टाइप 1, टाइप 2, टाइप 3 हटाइदियो, उसले 1 2 3 लिएन, उसले के लियो भन्दाखेरि चाहिँ this is type A हो है, this is type A हो भनेर भन्यो। त्यसपछि गएर चाहिँ हाम्रो अर्को चाहिँ के भन्दा चाहिँ this is type be हो भनेर भन्यो। टाइप 3लाई चाहिँ उसले टाइप बी हो भनेर भन्यो, टाइप 3लाई चाहिँ टाइप बी हो भनेर भन्यो। टाइप एलाई चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ टाइप 1 र 2लाई कम्बाइन गरेर चाहिँ हाम्रो डिबेको चाहिँ this is Stanford type A है। स्ट्यानफोर्ड क्लासिफिकेसनको टाइप ए भनेको चाहिँ this is डिबेकेको ए 1 र 2 भयो है। डिबेकेको 1 र 2 कम्बाइन भनेको चाहिँ हाम्रो स्ट्यानफोर्डको टाइप ए भयो। स्ट्यानफोर्डको टाइप बी है, स्ट्यानफोर्डको टाइप बी भनेको चाहिँ this is डिबेकेको चाहिँ हाम्रो टाइप 3 भयो, टाइप 3 भयो। ओके, मैले एउटा निमोनिक्स के दिएँ यसमा चाहिँ बिएडी ब्याड निमोनिक्स दिएँ है त। This is BAD bad 1 2 3 1 2 3। त्यसपछि गएर चाहिँ हाम्रो 1 र 2 भनेको चाहिँ ए भयो, यो भनेको चाहिँ हाम्रो बी भयो है। यो चाहिँ हाम्रो डिबेकेको लागि भयो, यो भनेको हाम्रो स्ट्यानफोर्डको लागि भयो। ओके, त्यसपछि गएर चाहिँ भन्नुहोस् त के कन्फ्युजन भएछ? छैन है। ओके ओके, त्यसपछि गएर चाहिँ म सेकेन्ड निमोनिक्स दिँदैछु है। स्ट्यानफोर्डको जुन ए छ, स्ट्यानफोर्डको लागि पनि निमोनिक्स चाहियो। स्ट्यानफोर्डको ए भनेको चाहिँ this is awful. Awful भनेको राम्रो कि नराम्रो?
नराम्रो।
नराम्रो है। असम भनेको राम्रो, अफुल भनेको नराम्रो। स्ट्यानफोर्डको टाइप ए is awful. किन अफुल हो भन्दाखेरि चाहिँ this स्ट्यानफोर्डको टाइप ए जुन छ, स्ट्यानफोर्डको टाइप एलाई अलवेज रिक्वायर सर्जरी, यसको लागि सर्जरी मात्रै चाहिन्छ। किन अफुल रहेछ भन्दाखेरि चाहिँ यसको लागि ओन्ली ट्रिटमेन्ट भनेको सर्जरी हो। के भन्छ, स्ट्यानफोर्डको बी भनेको चाहिँ बेटर हो है त। स्ट्यानफोर्डको बी भनेको बेटर, बेटर किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले मेडिकल म्यानेजमेन्ट गरेर नि म्यानेज गर्न सक्छौँ। तर डिबेके के भन्छ, स्ट्यानफोर्डको ए भनेको चाहिँ this is awful, awful भनेको अलवेज रिक्वायर सर्जरी। अब हामी एउटा फिगर हेर्छौँ जसबाट चाहिँ हामीले चाहिँ डिबेके र स्ट्यानफोर्डलाई चाहिँ अलिकति सजिलो तरिकाले हेर्छौँ है त। डिबेके र स्ट्यानफोर्ड क्लासिफिकेसन। ओके, सो हामीले यसमा के हेऱ्यौँ भन्दा चाहिँ this is the normal structure भयो है। यसमा के छ भन्दा चाहिँ this is the ascending aorta भयो, त्यसपछि this is the arch of aorta भयो। यो कुन भेसल हो? भेसल ए,
लेफ्ट
ब्राकियोकेफालिक र
ओके, ब्राकियोकेफालिक भयो। This is the brachiocephalic भयो। ब्राकियोकेफालिकको यो चाहिँ हाम्रो राइट सबक्लाभियन भयो, हाम्रो राइट कमन क्यारोटिड भयो, राइट कमन क्यारोटिड भयो। त्यसपछि गएर यो भेसल सी चाहिँ
Left common
left common carotid. त्यसपछि गएर यो भेसल चाहिँ हाम्रो अन्तिम vessel A, vessel S, left subclavian है त, लेफ्ट सबक्लाभियन भयो। ओके, भनेपछि यो चाहिँ हाम्रो नर्मल स्ट्रक्चर भयो है। त्यसै हाम्रो डिसेन्डिङ एउटा पछाडि तलपट्टि आइसके पछाडि we have the ascending abdominal aorta भयो। अलराइट, त्यसपछि गएर चाहिँ हाम्रो के भएको छ भन्दाखेरि चाहिँ there is, अब हेर्नु है त, यसमा there is no false lumen, यसमा फल्स लुमेन केही पनि छैन है। अब हाम्रो यसमा के भयो भन्दाखेरि चाहिँ मेरो एसेन्डिङ एओर्टामै गइसके पछाडि चाहिँ एसेन्डिङ एओर्टामा फल्स लुमेन भएको रहेछ। अब यो एसेन्डिङ एओर्टामा बनेको फल्स लुमेन चाहिँ बिस्तारै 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 गएर डिसेन्डिङ एओर्टासम्म पनि गएको रहेछ। राइट, मैले पहिलो पिक्चर हेरेँ। त्यसपछि गएर यसो मैले पछाडि ट्रेस गर्दै गरेको तलपट्टि गएर चाहिँ एब्डोमिनल एओर्टासम्म पनि पुग्यो, अझै तलपट्टि पुग्यो भनेपछि चाहिँ राइट एन्ड लेफ्ट के भन्छ यो उस समय हाम्रो चाहिँ तल्लोपट्टिसम्म पुग्यो है, राइट एन्ड लेफ्ट इलियाक भेसलसम्म पुग्यो। राइट, त्यसपछि गएर चाहिँ हाम्रो अर्को अर्को पेसेन्ट छ। अर्को पेसेन्टको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ यहाँ चाहिँ डिसेक्सन, यहाँ चाहिँ हाम्रो डिसेक्सन भइदियो। यो डिसेक्सन चाहिँ उसको चाहिँ यही लेभलमा मात्रै लिमिटेड भएर बस्यो भनेपछि उसको यतापट्टिको ब्लड प्रेसर नाप्यौँ भने चाहिँ अफकोर्स मेरो राइट साइडको ब्लड प्रेसर त कम हुने भयो, तर उसको यतापट्टिको लेफ्ट साइडको ब्लड प्रेसर के आउने भयो, नर्मल आउने भयो। भनेपछि of course there will be difference in blood pressure between right and left arm, right and left आर्मको बिचको ब्लड प्रेसर डिफरेन्स हुने भयो, किनकि यतापट्टिको चाहिँ ब्लड प्रेसर नर्मल नै आउने भयो लेफ्ट साइडको, राइट साइडको ब्लड प्रेसर कम आउने भयो। भनेपछि यसमा के लिमिटेड भएको रहेछ भन्दाखेरि चाहिँ असेन्डिङ एओर्टामा मात्रै इन्भल्भ भएको रहेछ। This is only ascending aorta, मान्नुहुन्छ?
राइटमा बढी आउनुभयो कि कम आउनुभयो?
हजुर हजुर,
राइटमा बढी आउनुभयो कि कम आउनुभयो प्रेसर?
राइटमा कम आउनुभयो, राइटमा कम आउनुभयो, किनकि राइटमा त पर्फ्युजन हुन पाएन नि त। अब यो जुन यो के भन्छ यो डिसेक्सन भएको छ, डिसेक्सन कोलमले चाहिँ कम्प्रेसन गर्ने भयो, एक्सटर्नल कम्प्रेसन गर्छ, एक्सटर्नल कम्प्रेसनको कारणले पनि कम आउने भयो, प्लस ब्लडको पर्फ्युजन नै कम हुन्छ, त्यस कारण चाहिँ हाम्रो यो ब्लड प्रेसर चाहिँ कम हुने भयो। त्यसपछि गएर मैले अर्को मान्छे हेरेँ, पेसेन्ट सी हेरेँ। पेसेन्ट सीको मैले यसो ट्रेसिङ गर्दै गइरहेको छु। ट्रेसिङ गर्दाखेरि चाहिँ एसेन्डिङ एउटा चाहिँ उसको कम्प्लिटली नर्मल छ। त्यसपछि गएर यसो म यहाँ पुगेको डिसेन्डिङ एउटामा पुगेँ। डिसेन्डिङ एउटा भनेको चाहिँ हाम्रो लेफ्ट सबक्लाभियन सकिसके पछाडि डिसेन्डिङ एउटा सुरु हुन्छ। डिसेन्डिङ एउटा यसो हेरेको, डिसेन्डिङ एउटामा त मैले डिसेक्सन देखेँ। डिसेन्डिङ एउटाको डिसेक्सन चाहिँ only limited to the descending aorta रहेछ। भनेपछि मलाई कसरी भनिदिनुहोस् त, ओके, यसमा के भएको छ? एसेन्डिङ पनि इन्भल्भ भएको छ, डिसेन्डिङ पनि इन्भल्भ भएको छ। यसमा ओन्ली एसेन्डिङ इन्भल्भ भएको छ, यसमा ओन्ली डिसेन्डिङ इन्भल्भ भएको छ। मैले यसलाई दुइटालाई कम्बाइन गरेर बथ भन्न सकेँ?
मिल्छ।
बथ भन्न सकेँ, यसलाई ए भन्न सकेँ, यसलाई डी भन्न सकेँ। सो यसलाई चाहिँ मैले ब्याड भन्न सकेँ, बिएडी ब्याड भन्न सकेँ, सकेँ नि है। त्यसपछि गएर मैले यसलाई डिबेकेको टाइप 1 भन्न सकेँ, यसलाई टाइप 2 भन्न सकेँ, यसलाई टाइप 3 भन्न सकेँ, भन्न सकेँ है। अब मैले स्ट्यानफोर्डको यसलाई दुइटालाई कम्बाइन गरेर स्ट्यानफोर्डको ए अफुल भन्न सकेँ, अफुल भन्न सकेँ, स्ट्यानफोर्डको चाहिँ टाइप ए भन्न सकेँ। त्यसपछि गएर यसलाई मैले स्ट्यानफोर्डको टाइप बी भन्न सकेँ। यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई?
छैन सर।
छैन नि। ओके ओके, एक्सलेन्ट है त। सो यो भनेको चाहिँ हामीले के भन्दा हामीले जे फिगरमा छौँ त्यही नै कुरा गऱ्यौँ है। These are स्ट्यानफोर्डको दुइटै स्ट्यानफोर्ड टाइप ए भयो, यो स्ट्यानफोर्ड टाइप बी भयो, डिबेकेको टाइप 1 र टाइप 2 भनेको स्ट्यानफोर्डको टाइप ए भयो, डिबेकेको टाइप 3 भनेको स्ट्यानफोर्डको टाइप बी भयो।
यहाँसम्म ठिक छ तपाईँहरूलाई? ओके, सो अब मैले के गरेँ भन्दाखेरि चाहिँ let suppose there is a case of type A स्ट्यानफोर्डवालाको चाहिँ कुनै डिसेक्सन छ है। टाइप ए स्ट्यानफोर्ड छ भने चाहिँ अब मैले के गर्नु पऱ्यो भन्दा चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो। सो वेदर it be स्ट्यानफोर्डको type A or स्ट्यानफोर्डको type be, ए होस् वा बी होस्, मेरो पहिलो गोल भनेको के भन्दाखेरि चाहिँ अब हेर्नु है, अब हाइपर टेन्सनको कारणले सुरु भएको कहानी, यो कहानी सबै कसरी सुरु भएको छ? Most common risk factor for aortic dissection भनेर सोध्यो भने चाहिँ हाइपर टेन्सनको कारणले सुरु भएको कहानी हो। हाइपर टेन्सनले सुरु भएको कहानीलाई केले बढाउँछ? हाइपर टेन्सनले नै बढाउँछ। किन बढाउँछ भन्दाखेरि चाहिँ अब मेरो एओर्टाको प्रेसर तपाईँहरू कसरी इमेजिन गर्न सक्नुहुन्छ? यदि मेरो फेमोरल आर्टरी फुट्यो, म ओटी टेबलमा छु भने मेरो ब्लड भेसलले मेरो के भन्छ ओटी टेबल, ओटी रुमको सिलिङसम्म छुन सक्छ, त्यति प्रेसर हुन्छ। भनेपछि मेरो एओर्टामा अझ कति प्रेसर होला? So there will the massive pressure, यति म्यासिभ प्रेसर हुन्छ। अब मेरो पहिलो गोल भनेको के भन्दाखेरि चाहिँ एओर्टाको ल्याटरल जुन प्रेसर छ, एओर्टाको ल्याटरल प्रेसरलाई मैले घटाउनु पर्यो है। मेरो पहिलो गोल भनेको के हो भन्दाखेरि चाहिँ एओर्टामा भएको ल्याटरल प्रेसरलाई घटाउनु पर्यो, ताकि यो जुन डिसेक्सन छ, यो डिसेक्सन चाहिँ तलपट्टि अझै बेसी प्रोपागेसन नहोस्। भनेपछि वेदर it be स्ट्यानफोर्डको टाइप ए होस्, टाइप बी होस्, मलाई मतलब छैन है। मैले न्युरो सर्जरी कल गर्ने हो कि मैले चाहिँ मेडिसिनलाई कल गर्ने, मलाई मतलब। पहिलो उद्देश्य के भन्दाखेरि चाहिँ एओर्टिक डिसेक्सनको केस देखेँ भने चाहिँ मेरो म्यानेजमेन्टमा पहिलो गोल भनेको के भन्दाखेरि चाहिँ मेरो ब्लड प्रेसरलाई घटाउनु पर्छ। That is the only goal है। पहिलो गोल भनेको के भन्दाखेरि चाहिँ हामी म्यानेजमेन्टमा गयौँ। म्यानेजमेन्ट भनेको चाहिँ पहिलो गोल भनेको के भन्दाखेरि चाहिँ first goal is always to decrease blood pressure। First goal भनेको के भन्दाखेरि चाहिँ decrease blood pressure, blood pressure घटाउनु पर्यो। किन घटाउनु पर्यो भन्दाखेरि चाहिँ टु प्रिभेन्ट है, decrease blood pressure to prevent further propagation of dissection, further propagation of। भन्नुहोस् त।
सर, यो म्यानेजमेन्ट पुरा एओर्टिक डिसेक्सन?
हजुर, नै, एओर्टिक डिसेक्सन, ओभरअल एओर्टिक डिसेक्सनमा छौँ हामी, टाइप ए टाइप बीमा हामी छैनौँ है त। ओके, यसको काम भनेको के रहेछ भन्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ बिपीलाई घटाउनु पर्दो रहेछ। किन गर्नु पर्दो रहेछ भने चाहिँ डिसेक्सनलाई फर्दर अगाडि बढ्न दिनु भएन हो। डिसेक्सन घटाउनलाई हामीले युज गर्ने ड्रग, अब इक्जामिनर चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ which of the following drug can be used in aortic dissection भनेर सोध्छन्। सो हामीले मेनली दिने भनेको चाहिँ के दिन्छ भने चाहिँ we'll use short acting beta blockers, short acting beta blockers use गर्छौँ हामीले। सर्ट एक्टिङ बिटा ब्लकर्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ एस्मोलोल हो है। Esmolol is one of the short acting beta blockers। अब यो जुन ब्लड प्रेसर घटाइरहेको छ, यसलाई हामीले के भन्छौँ? It is permissive, हामीले आफैले पर्मिसन दिएको हो है। This is called permissive hypotension भनेर भन्छौँ है त। पर्मिसिभ हाइपोटेन्सन भनेर भन्छौँ। सो ब्लड प्रेसर घटाउँछौँ, केले घटाउँदो रहेछौँ भन्दाखेरि चाहिँ हाम्रो सर्ट एक्टिङ बिटा ब्लकर्स दिएर घटाउँदो रहेछौँ। अर हाम्रो सर्ट एक्टिङ बिटा ब्लकर्स भनेको के भन्दाखेरि चाहिँ एस्मोलोल भयो हो। अब यसपछि मात्रै हाम्रो चाहिँ अब स्ट्यानफोर्डको ए र बी अनुसार चाहिँ अलग भयो, अलग हुने भयो है त। सो स्ट्यानफोर्डको ए वाला छ, स्ट्यानफोर्डको ए is awful है। अब हाम्रो स्ट्यानफोर्डको ए हुन सक्ने भयो। यसलाई मैले के भन्छु भन्दाखेरि चाहिँ डिबेकेको चाहिँ हाम्रो 1 र 2 हुन सक्ने भयो है। एक्सिलेन्ट है, डिबेकेको 1 र 2 हुन सक्ने भयो। हजुर, तपाईँको आवाज अलिकति ब्लर आएको थियो।
अहिले हामीले स्ट्यानफोर्ड फलो गर्छौँ कि डिबेके?
हामीले फलो गर्ने भनेको चाहिँ स्ट्यानफोर्ड फलो गर्छौँ। डिबेके चाहिँ डिबेकेको डेथ भइसके पछाडि डिबेकेको क्लासिफिकेसन पनि जेनरली यो अरू फिजिसियनहरूले चाहिँ छोडे, प्रोभाब्ली because of यो जेलसी फ्याक्टर होला, केही होला होइन। अहिले चाहिँ उनीहरूले चाहिँ डिबेके क्लासिफिकेसन युज गर्दैनन्, फलो गर्दैन। मेनली यो कार्डियोथोरासिक सर्जनहरूले उनीहरूले फलो गर्ने चाहिँ स्ट्यानफोर्ड नै युज गर्छन् है त। त्यसपछि यो चाहिँ हाम्रो डिबेकेको चाहिँ डिबेकेको हाम्रो 3 भयो है त। ओके, डिबेके 1 छ भने this requires immediate surgery, उत्तिखेर हामीले सर्जरी गर्नुपर्छ। हामीले सर्जरी गर्दाखेरि के गर्छ भन्दाखेरि चाहिँ will do thoracotomy. थोराकोटोमी भनेको हामीले थोराक्स खोल्यौँ, हामी थोराक्सको एक्सेस निकाल्यौँ है, थोराकोटोमी गऱ्यौँ हामीले। थोराकोटोमी भनेको चाहिँ हाम्रो एक्सेस मात्रै भयो, this is nothing but the access भनेको अगाडि जाने बाटो चाहिँ हामीले थोराकोटोमी गऱ्यौँ। त्यसपछि गएर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ थोराकोटोमी गरिसके पछाडि चाहिँ we can either do, हामीले चाहिँ जुन जहाँनिर फुटेको छ त्यहाँनिर एउटा ग्राफ्ट राखिदिन्छौँ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ ग्राफ्ट रिपेयर।
ग्राफ्ट रिपेयर भन्छौँ। अर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ we can do endovascular abdominal aortic aneurysm repair गर्न सक्छौँ है त। अर हामीले के गर्न सक्छौँ, यो चाहिँ थोराकोटोमी भनेको चाहिँ ओपन रुटबाट भयो, ओपन रुटबाट भयो। अर हामीले इन्डोभास्कुलर रुटबाट पनि गर्न सक्छौँ है, क्लोज रुटबाट पनि गर्न सक्छौँ। क्लोजबाट गर्न सक्ने भनेको चाहिँ हामीले endovascular abdominal endovascular aortic repair, endovascular aortic repair, एओर्टालाई चाहिँ रिपेयर गर्न सक्यौँ है त। So either we can use the graft use गर्न सक्यौँ अर हामीले इन्डोभास्कुलर एओर्टिक रिपेयर गर्न सक्यौँ। अब स्ट्यानफोर्ड टाइप बी हो भने चाहिँ हामीले सुरुमा चाहिँ अपरेसन गर्दैनौँ, हामीले सुरुमा कन्जर्भेटिभ म्यानेजमेन्ट गर्छौँ। कन्जर्भेटिभ म्यानेजमेन्टमा चाहिँ हाम्रो गोल भनेको ब्लड प्रेसरलाई मेन्टेन गर्नु, ब्लड प्रेसरलाई चाहिँ टार्गेटमा राख्नु है त। यसको कन्जर्भेटिभमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बिपी कन्ट्रोल गर्छौँ। बिपी कन्ट्रोल गर्दै गर्दाखेरि अब हाम्रो के छ, स्ट्यानफोर्ड बी जुन छ, स्ट्यानफोर्ड बी जुन छ त्यो चाहिँ सजिलै अगाडि बढ्न सक्छ है। हामी चाहिँ बिरामीलाई राख्यौँ, बिरामी राख्दाखेरि चाहिँ let suppose आज स्ट्यानफोर्ड बी छ, ऊ चाहिँ भोलि चाहिँ वा पर्सितिर चाहिँ यो जुन डिसेक्सन छ, यो डिसेक्सन चाहिँ प्रोपागेसन अगाडि प्रोपागेसन भएर चाहिँ उसलाई सजिलै के हुनसक्छ भन्दाखेरि चाहिँ he can easily have स्ट्यानफोर्डको type एमा जान सक्छ। किनकि मेरो यहाँबाट यहाँ आउने बित्तिकै वा चाहिँ कुन भनौँ भन्दाखेरि चाहिँ यो लेफ्ट सबक्लेभियनलाई छोएर अगाडि बढ्ने बित्तिकै हाम्रो त स्ट्यानफोर्डको एमा आइहाल्छ। भनेपछि हामीले
प्रोपागेसन के सर, मोर टियरिङ हुनु?
हजुर, प्रोपागेसन भनेको हजुर मोर टियरिङ हुनु,
झन् बढी एरिया टियरिङ हुँदै जानु।
हजुर, अझै टियरिङ हुन जान सक्छ। त्यसलाई रोक्नको लागि चाहिँ हामीले चाहिँ ब्लड प्रेसरलाई चाहिँ सकेसम्मको लोवर प्रेसरमा चाहिँ हामी मेन्टेन गर्छौँ है त। त्यसपछि गएर चाहिँ हामी बिपी कन्ट्रोल गर्छौँ। बिपी कन्ट्रोल गर्दै गर्दाखेरि म्यानेज भयो भने हामीले केही पनि गर्नु परेन। बिपी कन्ट्रोल गरेर चाहिँ प्रोपागेसन भएन भने हामीले केही पनि गर्नु परेन है। If remains Stanford be है, स्ट्यानफोर्ड बी भएरै बस्यो भने चाहिँ हामीले केही पनि गर्दैनौँ, रेगुलर फलोअपमा राख्छौँ, रेगुलर फलोअपमा राख्छौँ। तर यदि हामीले बिपी कन्ट्रोल गर्दै गर्दाखेरि चाहिँ if propagates अगाडि है, propagates into ascending aorta, into ascending aorta, ascending एओर्टामै पुग्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब स्ट्यानफोर्ड ए को लागि चाहिँ म्यानेज गर्छौँ है त। स्ट्यानफोर्ड ए को लागि गर्ने भनेको चाहिँ थोराकोटोमी गरेर ग्राफ्ट रिपेयर गर्न सक्यौँ। अरू हामीले के गर्न सक्यौँ भन्दाखेरि चाहिँ we can do endovascular aortic repair गर्न सक्यौँ है त। यहाँसम्म ठिक छ तपाईँहरूलाई?
सर, एउटा क्वेसन।
भन्नुहोस् त।
सर, यो बिपी ब्लड प्रेसर कन्ट्रोलको लागि एस्मोलोल र ल्याबिटोलोल छ भने कुन चुज गर्दा राम्रो हुन्छ?
Short acting is the esmolol हो, ल्याबिटोलोल अलिकति बेसी लङ एक्टिङ हुन्छ। दुइटा छ भने चाहिँ एस्मोलोल चुज गर्नु होला।
हस्, thank you.
Sir.
हजुर।
स्ट्यानफोर्ड बी को लागि जुन भन्नु नि, त्यो फलोअप मात्रै राख्ने, त्यहाँ पनि त टियर भएकै छ, त्यो भएको त्यतिकै छोडिदिने?
ओके, त्यहाँको टियरलाई चाहिँ हामीले यस्तो हुन्छ कि these are the, हेर्नु है त, हामीले के गर्छौँ, थोरासिक टियर, थोरासिकलाई चाहिँ हामीले चाहिँ भनेको ब्लड भेसलभित्र हामीले अपरेसन गरेर गएको छौँ। त्यस कारण चाहिँ ब्लड भेसलभित्र अपरेसन गर्नु त्यति सजिलो हुँदैन। त्यस कारण चाहिँ स्ट्यानफोर्ड बी छ भने चाहिँ we won't take the risk। हामीले त्यति धेरै रिस्क लिएर चाहिँ हामीले त्यसलाई नै म्यानेज गर्दैनौँ। बी छ भने चाहिँ ब्लड प्रेसर कन्ट्रोल गरेर नै हामीले चाहिँ त्यत्तिकै छोडिदिन्छौँ।
आफै ठिक हुन्छ?
ठिक हुँदैन, ठिक हुँदैन, तर अलमोस्ट धेरै मान्छेहरू चाहिँ स्ट्यानफोर्ड बीबाट चाहिँ अगाडि प्रोपागेसन नगरेर त्यत्तिकै बस्छन्। उनीहरूलाई हामीले फर्दर केही पनि गर्नुपर्ने हुँदैन। तर फ्यु पर्सेन्ट, अराउन्ड 15%हरू चाहिँ उनीहरू चाहिँ बीबाट एतिर जान्छन्। उनीहरूको लागि चाहिँ फेरि हामीले चाहिँ थोराकोटोमी गर्नुपर्ने हुन्छ।
त्यहाँबाट कन्टिन्यू ब्लिडिङ भइरहेको हुन्छ नि सर?
यस्तो हुन्छ, कन्टिन्यू ब्लिडिङ भएको चाहिँ नहुन सक्छ है। इनिसियल फेजमा चाहिँ जब अगाडि बढिरहेको छ, त्यतिखेर चाहिँ हाम्रो कन्टिन्युस ब्लिडिङ हुनसक्छ। तर कुनै कुनै बेलामा बडीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन फल्स लुमेन बनाएको छ नि, त्यो फल्स लुमेन चाहिँ माथिपट्टि बनाएको फल्स लुमेन चाहिँ फेरि तलपट्टिबाट अर्को लुमेन बनाएर फेरि नर्मल ब्लड भेसलमा आउन सक्छ कि। मैले भन्न खोजेको यो भयो। हाम्रो यहाँनिर एउटा फल्स लुमेन बनाएर चाहिँ त्यो एउटा फल्स लुमेनबाट अगाडि बढिरहेको छ है। यो चाहिँ हाम्रो फल्स लुमेन बनाएर गइरहेको छ। फेरि तलपट्टि आएर कतिपय केसमा चाहिँ यसै यस्तो पनि हुन्छ कि माथिको फल्स लुमेन भयो, तलपट्टि अर्को लुमेन बनाउँछ यसरी, अनि फेरि यहीँबाट चाहिँ आउने भयो कि। सो यिनीहरूमा चाहिँ जेनरली चाहिँ हामीले चाहिँ म्यानेजमेन्ट के भन्छ, हाम्रो यो भास्कुलर सर्जरी चाहिँ हामीले यत्तिकै हामीले गर्दैनौँ। ओके, त्यसपछि
ब्लिडिङहरू सर, यो के अरे, एओर्टिक वालमै रहन्छ, यो बाहिर आउँदैन?
हजुर, बाहिर बाहिर निक्लिँदैन। एओर्टिक वाललाई के भन्छ, हाम्रो टुनिका मिडियालाई पनि छेडेर बाहिर चाहिँ निक्लिँदैन।
एडभेन्टेसियालाई क्रस गर्दैन कुनै पनि हालतमा?
त्यसमा चाहिँ क्रस गर्दैन। ओके, त्यसपछि गएर let's talk about the कम्प्लिकेसन्सको बारेमा कुरा गरौँ है त। कम्प्लिकेसन्स अफ एओर्टिक डिसेक्सन चाहिँ के के हुनसक्छ भन्दाखेरि चाहिँ they can be उत्तिखेर एउटाको के भन्छ, मान्छे चाहिँ can land into the hypovolemic सकमा चाहिँ ल्यान्ड गर्न सक्नुभयो है। कम्प्लिकेसन भनेको चाहिँ हाम्रो हाइपोभोलेमिक सक हुन सक्नुभयो एउटा कम्प्लिकेसन। त्यसपछि गएर चाहिँ दोस्रो कम्प्लिकेसन भनेको चाहिँ यदि जुन स्ट्यानफोर्ड टाइप एवाला जुन छन्, यो स्ट्यानफोर्ड टाइप ए वालामा चाहिँ त्यसलाई चाहिँ कोरोनरी आर्टरीलाई चाहिँ रप्चर गर्न सक्ने भयो। I think यो माथिको भेसल्समा चाहिँ कोरोनरी भेसल्स पनि देखेको छ होला। यहाँ देखेको छैन है। कोरोनरी ब्लड भेसल्स भनेको चाहिँ they are the first branch of यो जुन एउटा छ, एउटाको चाहिँ फर्स्ट ब्रान्च भनेको के भन्दाखेरि चाहिँ कोरोनरी ब्लड भेसल्सहरू हुन् है। अब यो कोरोनरी ब्लड भेसल्सहरू चाहिँ मेनली अब स्ट्यानफोर्ड एमा चाहिँ, स्ट्यानफोर्ड ए भनेको त हाम्रो त एसेन्डिङ एउटा हुन सक्ने भयो, अरू आर्च अफ एउटा हुन सक्ने भयो नि त। सो स्ट्यानफोर्ड एमा चाहिँ हाम्रो के हुन सक्ने भन्दाखेरि चाहिँ जुन हाम्रो बच छ वा चाहिँ हाम्रो एसेन्डिङ छ, मेनली एसेन्डिङ एउटा जुनमा इन्भल्भ भएको छ, त्यसमा चाहिँ हाम्रो कोरोनरी ब्लड भेसल्सहरूलाई ड्यामेज गर्न सक्ने भयो। यदि मेरो कोरोनरी ब्लड भेसल्स ड्यामेज गर्यो भने मलाई के हुनुभयो के अरे मायोकार्डियल इन्फार्क्सन हुन सक्ने भयो। त्यसपछि गएर मलाई मेरो के हुन सक्ने भयो, एओर्टिक रिगर्जिटेसन हुन सक्ने भयो है। मेरो रगत चाहिँ हाम्रो जुन हाम्रो एओर्टिक भल्भ छ, एओर्टिक भल्भलाई पनि ड्यामेज गर्न सक्ने भयो। भनेपछि यसले के केलाई ड्यामेज गर्न सक्ने भयो? मैले यही फोटोलाई चाहिँ लिन्छु, त्यसपछि कम्प्लिकेसन भन्छु है त तपाईँहरूले।
कार्डियोमायोप्याथी भनेर हुँदैन?
कार्डियोमायोप्याथी चाहिँ इस्केमिक कार्डियोमायोप्याथी हुनसक्छ, तर बट it takes time. अर्को फोटो। ओके, सो हाम्रो यहाँबाट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ these are the coronary blood vessels, coronary भेसल्सहरू आउँछ। कोरोनरी भेसल्सहरूमा बन्द गरेर चाहिँ यसले चाहिँ एमआई गर्न सक्ने भयो है, मायोकार्डियल इन्फार्क्सन गर्न सक्ने भयो। यसको कारणले मायोकार्डियल इन्फार्क्सन गर्न सक्ने भयो, पहिलो कम्प्लिकेसन। दोस्रो कम्प्लिकेसन भनेको चाहिँ these are the, यिनीहरू भनेको के भन्दाखेरि चाहिँ these are the valve of aorta, aortic भल्भहरू भयो है। एओर्टिक भल्भबाट चाहिँ एओर्टिक भल्भ फुटाएर एओर्टिक रिगर्जिटेसन गर्न सक्ने भयो। एओर्टिक भल्भको ड्यामेज गरेर है, एओर्टिक भल्भको ड्यामेज गरेर it can cause aortic regurgitation, aortic regurgitation गर्न सक्नुभयो है। त्यसपछि गएर चाहिँ यसले चाहिँ मुटु वरिपरि चाहिँ हाम्रो एउटा के भन्छ जुन ब्लड छ मुटु वरिपरिको चाहिँ ब्लडमा के भन्छ मुटु वरिपरि एउटा लेयर बनाएर चाहिँ के गर्न सक्नुभयो, it can cause aortic के भन्छ कार्डियाक ट्याम्पोनाड गर्न सक्नुभयो है। It can cause cardiac tamponade. Cardiac ट्याम्पोनाडमा कुन ट्रायड देखिन्छ?
बेकर्स।
बेक्स मात्रै है, बेक्स ट्रायड देखिन्छ। बेक्स ट्रायडको कम्पोनेन्टहरू के के हुन्?
Muffled heart sound,
Pulsus paradoxus.
Pulsus paradoxus.
Muffled heart sound भयो। कार्डियाक ट्याम्पोनाड किन भइरहेको छ यसमा? कसले मलाई भनिदिन सक्नुहुन्छ यहाँ कार्डियाक ट्याम्पोनाड किन भइरहेको छ? किनकि मेरो एउटामा पो फुटेको हो त नि होइन, कार्डियाक ट्याम्पोनाड चाहिँ किन भइरहेको होला त्यसमा?
ब्लड।
ओके, यस्तो हुन्छ है, हामीले चाहिँ जुन एउटा फुटेको एसेन्डिङ एउटामा जाँदाखेरि चाहिँ जुन हाम्रो एसेन्डिङ एउटाको यो पोर्सनहरू फुटेको छ, यो पोर्सन फुटिसके पछाडि चाहिँ एसेन्डिङ एउटाको जुन हाम्रो पेरिकार्डियमवाला कम्पोनेन्ट छ, त्यो पेरिकार्डियम चाहिँ भनेको पेरिकार्डियम चाहिँ एसेन्डिङ एउटालाई पनि छोएर बसेको हुन्छ कि हुँदाखेरि चाहिँ जुन हाम्रो यो वाला डिसेक्सनवाला छ, त्यो डिसेक्सनले चाहिँ अब मुटुको वरिपरिलाई चाहिँ पेरिकार्डियल जुन स्पेस छ, पेरिकार्डियल स्पेसमा चाहिँ माथिको ब्लडहरू चाहिँ बग्दै बग्दै आउने भयो। त्यो बग्दै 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 आइसके पछाडि चाहिँ यसले चाहिँ मेरो मुटुलाई चाहिँ कम्प्रेसन गर्ने भयो। ओके, मेरो मुटुलाई कम्प्रेस गर्यो। मुटुलाई कम्प्रेसन गरेको कारणले मुटुलाई नै कम्प्रेस गरेको छ, मुटुको बाहिरपट्टिबाट कम्प्रेसन गरेको छ। बाहिरबाट कम्प्रेसन गरेको कारणले मैले चाहिँ हार्ट साउन्ड सुन्दाखेरि चाहिँ अलिकति कम हार्ट साउन्ड सुने, यसको लागि ठिक छ है। त्यसपछि गएर अर्को कम्पोनेन्ट भनेको चाहिँ they can be के हुन्छ भने चाहिँ हाइपोटेन्सन हुन सक्ने भयो है त। सो नेक्स्ट पार्ट भनेको चाहिँ they can be hypotension. Hypotension किन भइरहेको छ भन्दाखेरि चाहिँ बाहिरबाट कम्प्रेसन गरेको छ, मुटुलाई बाहिरबाट कम्प्रेसन गरेको छ, जसको कारण चाहिँ हाइपोटेन्सन भइरहेको छ। त्यसपछि गएर अर्को भनेको चाहिँ मुटुको च्याम्बरलाई पनि कम्प्रेसन गरिरहेको छ। मुटुको च्याम्बरलाई कम्प्रेसन गर्दाखेरि चाहिँ हाम्रो के भएको छ भन्दाखेरि चाहिँ कार्डियक ट्याम्पोनेट। अर्को हामीले केमा पढेको छौँ? एसिएलएस, पिएलएस कतै पढेको छौँ कार्डियक ट्याम्पोनेट? तपाईँहरूले कतै 5H 5T पढ्नु भएको छ?
छ सर।
एसिएलएस।
5H 5T।
एसिएलएसमा।
जुन हाम्रो थ्रोम्बोसिस छ नि, त्यो थ्रोम्बोसिसमा चाहिँ कार्डियक थ्रोम्बोसिस भनेको चाहिँ most likely towards the cardiac tamponade हो है। एउटा पल्मोनरी थ्रोम्बोसिस हुन्छ, अर्को चाहिँ कार्डियक थ्रोम्बोसिस हुन्छ 5T वाला पर्सनमा। त्यसको गएर टक्सिन भयो, त्यसपछि गएर ट्याम्पोनेड जुन छ नि हो, त्यो ट्याम्पोनेड भनेको चाहिँ, सो ट्याम्पोनेड भनेको एकदमै सिभियर कन्डिसन हो कि। त्यस कारण चाहिँ हाम्रो एओर्टिक डिसेक्सन भएको मान्छे कसरी पनि प्रेजेन्ट गर्न सक्नु भन्दाखेरि चाहिँ they can present with the एसिएलएसवाला जुन कन्डिसन छ, भनेको भेन्ट्रिकुलर फिब्रिलेसनवाला कन्डिसन लिएर पनि प्रेजेन्ट गर्न सक्ने भयो। भनेपछि cardiac tamponade is one of the component of ACLS। एसिएलएसको एउटा कम्पोनेन्ट हो। नन सकेबल रिदम कुन कुन हो? नन सकेबल रिदम।
एसिस्टोली र
Pulseless electrical activity.
Okay, pulseless electrical activity. Pulseless electrical एक्टिभिटीलाई किन पल्सलेस भनेको? पल्सलेस
पल्स हुँदैन, इसिजीमा देखिन्छ।
इसिजीमा देखिन्छ है त। सो हाम्रो चाहिँ यहाँबाट जान्नुपर्ने कुरा भनेको के के भन्दा चाहिँ कार्डियक ट्याम्पोनेड भनेको चाहिँ हाम्रो वान अफ the 5T वाला कम्पोनेन्ट हो भन्ने कुरा जान्नु पर्यो। त्यसपछि गएर चाहिँ हामीले अर्को चाहिँ सकेबल, नन सकेबल रिदम जान्नुपर्ने हुन्छ। सकेबल रिदम तपाईँहरूको हाम्रो एनेस्थेसिया सकिसकेको नि है?
भइसक्यो।
भनेपछि तपाईँहरू त एक्सपर्ट भइसक्नु भयो। सो सकेबल रिदम भनेको चाहिँ के के भयो? नन सकेबल त भन्नुभयो तपाईँहरूले, पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी भन्नुभयो, त्यसपछि गएर चाहिँ असिस्टोल भन्नुभयो। सकेबल चाहिँ कुन कुन हुन्?
भेन्ट्रिकुलर ट्याकिकार्डिया।
भेन्ट्रिकुलर VFVT।
VFVT।
भिटीलाई चाहिँ अलिकति एउटा भन्नु होला है।
Pulseless.
Pulseless.
ए, पल्सलेस, ए।
भिटेक। ओके ओके, मान्छेले अब एओर्टिक डिसेक्सन पनि हुनसक्छ भन्ने कुरा हामी एओर्टिक डिसेक्सनको अलिकति वरिपरि गयौँ है त। त्यस पछाडि गएर चाहिँ अब कहाँ जान सक्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ यो टाउकोमा गएर चाहिँ मान्छे can have जुन माथिका ब्लड भेसल्सहरू छन्, क्रानियल ब्लड भेसल्स, यिनीहरूलाई यिनीहरूको कारणले चाहिँ हाम्रो एओर्टिकवालाको जुन सेरेब्रल के भन्छ कमन क्यारोटिड छ, कमन क्यारोटिडलाई अब्स्ट्रक्सन गरेर चाहिँ they can be stroke हुन सक्ने भयो, स्ट्रोक हुन सक्ने भयो। अनि त्यसपछि गएर चाहिँ हाम्रो यसमा अलिकति तलको डिसेन्डिङ एउटावाला जुन भेसल्सहरू छ, यसले चाहिँ हाम्रो रेनल आर्टरीलाई चाहिँ रेनल आर्टरी रेनल इन्फार्क्सन गर्न सक्ने भयो है। It can cause renal infarction। त्यसपछि गएर यसले चाहिँ के गर्न सक्छ, यसले चाहिँ हाम्रो अगाडिपट्टि गएर चाहिँ जुन यो स्पाइनल आर्टरी छ, स्पाइनल आर्टरीलाई चाहिँ कम्प्रेसन गर्न सक्ने भयो, के भन्छ ब्लक गर्न सक्ने भयो, स्पाइनल सक हुन सक्ने भयो। These are the common complications of हाम्रो कार्डियक ट्याम्पोनेडको चाहिँ के भन्छ यो एओर्टिक डिसेक्सनको चाहिँ हाम्रो कमन कम्प्लिकेसन्सहरू हुन्। इन जेनरल हामीले इक्जामको लागि चाहिँ यति जान्यो भने चाहिँ कुरा चाहिँ पुग्छ।
सर, यसमा पल्मोनरी इम्बोलिजम चाहिँ कतिखेर हुन्छ? त्यसको लागि त्यो फिल्टर के के हाल्छ भन्छ नि?
पल्मोनरी एम्बोलिजम चाहिँ हाम्रो एओर्टिक डिसेक्सनसँग खासै कनेक्टेड कुरा होइन। पल्मोनरी एम्बोलिजम भन्नुको लागि चाहिँ जुन हाम्रो मेनली पल्मोनरी एम्बोलिजम कसलाई भन्छ भन्दाखेरि चाहिँ जसलाई डिप भेन थ्रोम्बोसिसहरू हुन्छ है, जसलाई डिप भेन थ्रोम्बोसिस हुन्छ उसलाई चाहिँ के हुन्छ, पल्मोनरी एम्बोलिजम हुन्छ। पल्मोनरी एम्बोलिजम भएको मान्छेलाई चाहिँ जेनरली कुरा देखिने भनेको चाहिँ हामीले चाहिँ के के देख्छौँ भन्दाखेरि चाहिँ हामीले क्लिनिकल फिचर वाइज हेर्दाखेरि चाहिँ उसलाई चाहिँ सडन अनसेट डिस्निया हुन्छ है, सडन अनसेट डिस्निया हुन्छ। त्यसपछि गएर चाहिँ हाम्रो उसलाई हेमोप्टाइसिस पनि हुनसक्छ,
चेस्ट पेन हुन्छ।
डिस्निया हुन्छ, चेस्ट पेन भयो, त्यसपछि गएर चेस्ट पेन हुन्छ, फिभर हुन्छ है, फिभर पनि हुन्छ है यो पल्मोनरी एम्बोलिजममा। त्यसपछि गएर चाहिँ हाम्रो अर्को भनेको चाहिँ there will be हेमोप्टाइसिसवाला फिचर्स हुने भयो, हेमोप्टाइसिसवाला फिचर्स हुनुभयो। एकदमै म्यासिभ पल्मोनरी एम्बोलिजम छ भने चाहिँ मान्छे अल अफ सडन, अब यसमा चाहिँ दुईवटा आर्मको बिचको ब्लड प्रेसरहरू डिफ्रेन्स हुँदैन कि यसमा चाहिँ मान्छे चाहिँ सकमै पनि जान सक्नुभयो। यदि म्यासिभ पल्मोनरी एम्बोलिजम छ भने, म्यासिभ पल्मोनरी एम्बोलिजम छ भने हाम्रो सकमा जान सक्ने भयो है। त्यसपछि गएर चाहिँ हाम्रो पल्मोनरी एम्बोलिजम छ, डिप भेन थ्रोम्बोसिस छ भने चाहिँ हाम्रो जेनरल इन्भेस्टिगेसन अफ चोइस भनेको चाहिँ हामीले डुप्लेक्स युएसजी गर्छौँ है। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो युएसजी गर्छौँ, कम्प्रेसन युएसजी भनेर भन्छौँ, अझै कम्प्रेसनवाला युएसजी गरेर गर्छौँ है। त्यसपछि गएर चाहिँ हाम्रो पल्मोनरी एम्बोलिजम छ भने चाहिँ हामीले गर्ने भनेको चाहिँ हाम्रो will do what we say HRCT, एचआरसिटीबाट त हुँदैन, यसमा त सिटी एन्जियोग्राफी नै गर्नुपर्छ। यसमा चाहिँ इन्भेस्टिगेसन अफ चोइस भनेको चाहिँ पल्मोनरी एम्बोलिजमको।
डुप्लेक्स र डोप्लर युएसजी दुईटा अप्सन आयो भने के चुज गर्ने?
कुन कुनमा भन्नुभयो?
डिभिटीमा डुप्लेक्स र डोप्लर दुईटा अप्सन आयो भने।
ओके, हाम्रो डप्लर भने चाहिँ के भन्दा चाहिँ डप्लर र यो वाला मोड भनेको चाहिँ त्यसै त यो बी मोडवाला हो नि, दुवै नै हाम्रो युएसजीमा हुने बी मोडवाला नै हो नि। तपाईँहरूको मेनली कम्प्रेसन छ भने कम्प्रेसन लगाउनु होला, किनकि हाम्रो चाहिँ जुन भेसल छ, जुन हाम्रो भित्र सानो सानो इम्बोलिजम छ, त्यसलाई नन कम्प्रेसेबल फर्ममा चाहिँ देखिने हो। डुप्लेक्स छ भने डुप्लेक्स लगाउनु। डप्लर र डुप्लेक्स भन्नु चाहिँ एउटै कुरा हो कि, टेक्निकली नै एउटै कुरा हो। त्यो तिनीहरूमा दुइटा मात्र अप्सनमा नझुकाउनु पर्ने हो। Doppler equals to duplex. यो भनेको चाहिँ डप्लर भनेकै हाम्रो के भन्दा चाहिँ डुप्लेक्स मोड हो। यसमा चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ यो साउन्ड आउँछ कि आउँदैन भन्ने कुरा हो कि हामीले चाहिँ युएसजीमा एउटा फिचर हुन्छ जसलाई चाहिँ हाम्रो चाहिँ बी मोड भनेर भन्छौँ है। बी मोड हेर्दाखेरि चाहिँ बी मोड कम्प्रेसन गर्ने बित्तिकै त्यो भनेको डुप्लेक्स मोडमा गरेको हामीले nothing but extra extra feature add गरेको। त्यसमा चाहिँ अब के देखिन्छ भन्दाखेरि चाहिँ फ्लो देख्छौँ कि रेड भयो भने चाहिँ this is away from home है, त्योबाट चाहिँ ब्लड अवे गइरहेको छ भन्ने हो। जसरी हाम्रो चाहिँ जुन बसहरू छ नि, बसहरू हामीबाट टाढो जाँदाखेरि चाहिँ ब्याकलाइट देख्छौँ नि, ब्याकलाइटमा कस्तो हुन्छ, रेड लाइट हुन्छ नि त। सो यो भनेको चाहिँ हाम्रो अवे फ्रम भेसल हो है, अवे फ्रम भेसल हो। त्यसपछि गएर यसमा चाहिँ हामीले चाहिँ ब्लू लाइट देख्यौँ भने चाहिँ ब्लू टल्किन्छ त्यसमा है, त्यो युएसजी मेसिनले नै देखाउँछ। ब्लू भने चाहिँ हाम्रो चाहिँ टुवर्ड्स the vessel चाहिँ ब्लड आइरहेको छ, टुवर्ड्स भेसल। यो भनेको चाहिँ हाम्रो के हुन्छ, भेसल चाहिँ कतातिर गइरहेको छ भन्ने मात्रै हो कि फ्लो चाहिँ कतातिर गइरहेको छ भन्ने मात्रै हो। अरू केही क्वेसन छ?
मोस्ट कमन कम्प्लिकेसन भन्दाखेरि के दिने?
मोस्ट कमन कम्प्लिकेसन भनेको चाहिँ गो फर हाइपोभोलेमिक सकतिर जानु होला।
तर यो जुन टाइप बी कन्जर्भेटिभ गर्ने, BP control means anti hypertensive drug दिएर?
हजुर, बिपी कन्ट्रोल लागि चाहिँ अहिले चाहिँ हामीले एन्टी हाइपरटेन्सिभ मेडिकेसन मात्रै दिने।
अलरेडी हाइपरटेन्सिभ पेसेन्ट छ, त्यसले अलरेडी ट्याब्लेट लिइरहेछ, त्यसको लागि?
होइन, उसको बिपी कन्ट्रोल नभएको कारण उसलाई डिसेक्सन भएको हो नि त। भनेपछि उसले अलरेडी लिए पनि उसको चाहिँ बिपी कन्ट्रोल छ, त्यस कारण चाहिँ हामीले के गर्नु पर्यो, अझै उसको बिपीलाई चाहिँ अझै कन्ट्रोल गर्नु पर्यो। ओके, अर्को भनेको चाहिँ टाइप 1 डिसेक्सन भनेको चाहिँ this is the most common हो है। भनेको टाइप ए पनि हुन सक्ने भयो अप्सनमा, टाइप 1 पनि हुन सक्ने, this is the most common dissection. अरू केही क्वेसन छ? हजुर, कम्प्लिकेसनमा के भन्नुभयो? कम्प्लिकेसन के के हो भनेर खोज्नुभएको? तपाईँको आवाज अलिकति सानो आएको थियो। ओके, कम्प्लिकेसन चाहिँ के के हुन सक्यो भन्दाखेरि चाहिँ हाम्रो सबभन्दा वरिपरिको हाम्रो मुटुमा चाहिँ ट्याम्पोनेड हुन सक्ने भयो, एओर्टिक रप्चर हुन सक्ने भयो, एओर्टिक रिगर्जिटेसन हुन सक्ने भयो, कोरोनरी भेसल अक्लुजन भएर एमआई हुन सक्ने भयो। त्यसपछि गएर माथिको चाहिँ हाम्रो ब्लड भेसल्सहरूलाई कम्प्रेसन गरेर चाहिँ स्ट्रोक हुन सक्ने भयो। हाम्रो वरिपरि चाहिँ यता वरिपरि चाहिँ हाम्रो सिम्पाथेटिक ट्रङ्कहरू पनि गइरहेको हुन्छ, त्यसको कारणले चाहिँ हर्नर सिन्ड्रोम पनि हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ मेरो रेनल भेसल इन्फार्क्सन गरेर चाहिँ renal infarction, acute renal failure हुन सक्ने भयो। स्पाइनल भेसल्सलाई चाहिँ कम्प्रेसन गरेर के भन्छ बन्द गरेर चाहिँ त्यसले चाहिँ डिसेक्सनले चाहिँ स्पाइनल भेसल्सलाई चाहिँ जुन हाम्रो यो सानो सानो स्पाइनल कर्डलाई सप्लाई गर्ने भेसल्सहरू हुन्छ तिनीहरूलाई ब्लक गरेर चाहिँ स्पाइनल सक हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ हाम्रो अर्को यो डिसेन्डिङ एउटा यस्तो त भएन, जस मेन चाहिँ यति चाहिँ they are the common कम्प्लिकेसन्सहरू भयो है त।
के अरे ब्रेनमा स्ट्रोकको जेनरल मिनिङ के हुन्छ?
माथिको सर त्यो प्याथोलोजी तपाईँ भन्नुभयो नि aortic aneurysm trigger by hypertension, त्यो एकपल्ट फेरि भनिदिनु न।
ओके, त्यो म एकचोटि फेरि भन्छु है। यसमा स्ट्रोकमा केही कन्फ्युजन भएको भन्नुहोस् त।
सर ब्रेन स्ट्रोक भन्छ नि, त्यसमा खासमा के भएको हुन्छ?
ब्रेन स्ट्रोकमा दुईवटा कुरा हुनसक्छ, कि त इस्केमिया हुनसक्छ कि त हेमरेज हुनसक्छ है। यसको कारण चाहिँ इस्केमिया भयो। जस्तै अब उसको चाहिँ यहाँ एन्युरिजम भइरहेको छ, यो एन्युरिजमको कारणले चाहिँ let suppose उसलाई चाहिँ एओर्टिक एसेन्डिङ एन्युरिजम भइरहेको छ होइन, एसेन्डिङ भयो वा आर्च अफ एओर्टा इन्भल्भ भयो, उसको चाहिँ अब यहाँबाट चाहिँ कमन क्यारोटिडमा पनि ब्लड जान, कमन क्यारोटिडमा पनि ब्लड जान पाएन है, यो कमन क्यारोटिडबाट पनि ब्लड जान पाएन। अर्को भनेको सबक्लाभियनबाट पनि ब्लड जान पाएन। स्ट्रोकमा चाहिँ के हुन सक्ने, दुईवटा कुरा हुन सक्ने। एउटा चाहिँ स्ट्रोकमा जुन टाउको भित्रको सानो सानो यो नली हुन्छ नि, स्मल ब्लड भेसल्सहरू हुन्छ नि, जेनरली हामीले कुन ब्लड भेसल्स भन्छौँ भन्दाखेरि चाहिँ लेन्टिकुलो स्ट्राइट आर्टरी भनेर भन्छौँ है। हामीले जुन ब्लड भेसल्स भन्छौँ, हेमोरेजमा हुने फुट्ने भनेको चाहिँ हेमोरेजको चाहिँ मोस्ट कमन साइट, हेमोरेजको चाहिँ हाम्रो मोस्ट कमन साइट भनेर सोध्यो भने चाहिँ हामीले लगाउनु पर्ने हाइपरटेन्सिभ हेमोरेजवाला है। हाइपरटेन्सनवाला हेमोरेज भनेको चाहिँ मोस्ट कमन साइट भनेको चाहिँ प्युटामेन हो है, this is putamen हो। त्यसपछि गएर चाहिँ most common vessel भनेर सोध्यो भने चाहिँ this is lenticulo striate vessels है त, this is lenticulo striate vessels. हाम्रो इक्जामले धेरैचोटि सोधेको कुरा हो है, लेन्टिकुलो भेसल्स, लेन्टिकुलो स्ट्राइट आर्टरी भनौँ वा भेसल्स भनौँ है त। यो चाहिँ हाम्रो टाउको प्युटामेनवाला एरियामा, प्युटामेन भनेपछि चाहिँ हाम्रो ग्लोबस प्यालिडस छ, बेसल ग्याङ्ग्लिया छ, बेसल ग्याङ्ग्लियावाला एरिया हो। त्यहाँ चाहिँ गएर चाहिँ रगत फुट्छ, त्यसलाई चाहिँ हाम्रो फुट्यो भने चाहिँ के हुन्छ, त्यसलाई चाहिँ हामीले हेमोरेजिक स्ट्रोक भनेर भन्छौँ। भनेपछि स्ट्रोकको मिनिङ भनेको खासमा स्ट्रोक भनेको के हो भन्दाखेरि चाहिँ चट्याङ पर्नु भनेको चाहिँ स्ट्रोक हो है त। मेरो टाउकोमा चट्याङ परेको छ, टाउकोमा चट्याङ परेको लिटरल मिनिङ नै त्यही हो कि। सो त्यही लाइटनिङवाला स्ट्रोकबाटै आएको हो, थन्डर स्ट्रोकबाटै आएको हो, यो वर्ड आएको नै त्यहीबाट हो। सो हेमोरेज भनेको चाहिँ प्युटामेनवाला ब्लड भेसल्सहरू फुट्यो, कसैलाई चाहिँ हाइपरटेन्सन भइरहेको थियो वा कसैलाई एमाइलोडोसिस भइरहेको थियो, त्यो हुँदाखेरि चाहिँ त्यहाँको ब्लड भेसल सानो सानो जुन ब्लड भेसल्सहरू त फुट्यो, फुटिसके पछाडि चाहिँ वरिपरि चाहिँ पर्फ्युजन हुन पाएन। अब त्यसले जता जता सप्लाई गर्थ्यो पर्फ्युजन हुन पाएन, त्यो चाहिँ हाम्रो हेमोरेजवाला स्ट्रोक भयो है। अर्को हुन्छ हाम्रो there can be ischemic stroke हुन सक्ने भयो है। अर्को भनेको चाहिँ हाम्रो इस्केमिक स्ट्रोक हुन सक्ने भयो। इस्केमिक स्ट्रोक भनेको चाहिँ जुन हामीले थ्रोम्बोएम्बोलिजम भनेर भन्छौँ नि, सिआरएओ भनेर हेरेको थियौँ, सेन्ट्रल रेटिनल आर्टरी अक्लुजन भनेको थियौँ, त्यस्तै त्यस्तै यसमा चाहिँ के भन्दा चाहिँ टाउको भेसल्सहरूको चाहिँ अक्लुजन भयो। यो थ्रोम्बसको कारणले चाहिँ टाउको भेसल्सहरू अक्लुड गर्यो। अक्लुड गरिसके पछाडि त यो सबै एरियामा के भयो भन्दा चाहिँ इन्फेक्सन हुने भयो है। अघि चाहिँ रगतको नली फुटेको थियो, अहिले चाहिँ रगतको नली फुटेको छैन, रगतको नली चाहिँ इन्ट्याक्ट छ, तर रगतको नली फुटे बराबरको छ। रगतको नली फुट्दाखेरि पनि वरिपरिको भेसल्सहरूमा चाहिँ रगत जान नपाउने हो। यसमा चाहिँ हाम्रो के भन्छ इस्केमिक स्ट्रोक चाहिँ के को कारणले हुँदो रहेछ भन्दा चाहिँ मेनली थ्रोम्बसको कारणले हुँदो रहेछ। भनेपछि चाहिँ मेनली आइदर हेमोरेज भने पनि इस्केमिक भने पनि टाउको पर्फ्युजन कुनै पर्टिकुलर स्ट्रक्चरको पर्फ्युजन हुन नपाउने हो भनेको पर्टिकुलर स्ट्रक्चरमा ब्लड जान नपाउने हो। हेमोरेजिक स्ट्रोक भनेको चाहिँ रगतको नली फुट्ने, मेनली फुट्ने भनेको लेन्टिकुलर स्ट्राइट आर्टरी। इस्केमिक स्ट्रोक भनेको चाहिँ मेनली थ्रोम्बस। यो थ्रोम्बस चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ लेफ्ट एट्रियमबाट आउँछ है। यो थ्रोम्बस चाहिँ हाम्रो most common site of origin, most common site of origin भनेको चाहिँ कसबाट हुन्छ भन्दाखेरि चाहिँ ओरिजिन भनेको लेफ्ट एट्रियमबाट हुन्छ, लेफ्ट एट्रियमबाट हुन्छ। मोस्ट कमन पेसेन्ट है, मोस्ट कमन पेसेन्ट चाहिँ कसमा चाहिँ लेफ्ट एट्रियमबाट आउन सक्छ भन्दाखेरि चाहिँ इन the patient with के भन्दाखेरि चाहिँ हाम्रो एट्रियल फिब्रिलेसन है त, एट्रियल फिब्रिलेसन भएको पेसेन्टमा हुन्छ। एट्रियल फिब्रिलेसन भएको बिरामीमा लेफ्ट एट्रियममा चाहिँ सानो सानो एट्रियल फिब्रिलेसन सानो सानो के भन्छ यो सानो सानो थ्रोम्बसहरू फर्मेसन भएको हुन्छन्, त्यही के भन्छ लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलबाट चाहिँ उसको एओर्टामा जान्छ, एओर्टाबाट टाउकोसम्म पुग्छ। सो एट्रियल फिब्रिलेसन भएको मान्छेमा लेफ्ट एट्रियममा चाहिँ ब्लडको स्ट्याग्नेन्सी हुन्छ, ब्लड त्यहाँ जम्मा भएर बस्छ, जम्मा भइसके पछाडि थ्रोम्बस फर्मेसन हुन्छ, त्यही थ्रोम्बस चाहिँ उसको टाउकोमा पुग्छ, टाउकोमा गएर उसलाई स्ट्रोक हुन्छ। कुन स्ट्रोक हुन्छ भन्दा इस्केमिक स्ट्रोक हुन्छ। अर्को चाहिँ कोही मान्छेमा अनकन्ट्रोल हाइपरटेन्सन छ, उसको सानो सानो रगतको नलीहरूमा चाहिँ अहिले भनेको जस्तै हामीले चाहिँ रगतको नली फुट्छ, जसको कारण चाहिँ हेमोरेजिक हुन्छ। यो भने पनि उसलाई के भइरहेको छ भन्दाखेरि चाहिँ जस्तै अब इस्केमिक स्ट्रोक छ भने त मैले यसलाई त यो जुन थ्रोम्बस छ त्यो थ्रोम्बसलाई पगाल्न सकेँ, तर हेमोरेजिक स्ट्रोक छ भने मैले के गर्नुपर्छ भन्दा चाहिँ only management of hemorrhagic stroke is decreasement of blood pressure. Blood pressure घटाउनुभन्दा अरू कुनै पनि विकल्प हुँदैन है त।
त्यसो भए स्ट्रोक र के अरे सकको उस्तै उस्तै रहेछ।
प्याथोफिजियोलोजी माइक्रो के भन्छ माइक्रोस्कोपिक लेभलको प्याथोफिजियोलोजी चाहिँ एउटै नै हो, दुवैमा पर्फ्युजन कम हुने हो। ओके, अब चाहिँ मलाई अर्को यो क्वेसन भन्नुभएको थियो। यो पोइन्ट भन्न खोज्नु भएको होइन, एओर्टिक एन्युरिजम ट्रिगर्ड बाई हाइपरटेन्सन भन्नु खोज्नु भएको। ओके, कस्तो भएको छ भन्दाखेरि चाहिँ let suppose एउटा मान्छेलाई के भइरहेको छ, हाइपरटेन्सन भइरहेको छ।
सुरुबाट।
माथिबाट, अझै माथिबाट भन्न खोज्नु भएको।
हजुर।
ओके, सो मैले पहिलो पेजमा चाहिँ केही पनि लेखेको छैन, जस्ट रिस्क फ्याक्टर्स मात्रै लेखेको छु है। यिनीहरू भनेको चाहिँ हाम्रो सबै के हुनु भन्दाखेरि चाहिँ these are all the risk factors, सबै रिस्क फ्याक्टर्स मात्रै हुन्। अब एउटा मान्छेलाई हाइपर टेन्सन भएको हुनसक्छ है, अरू के हुनसक्छ भन्दा चाहिँ अब एक्युट हुन सक्ने भने जस्तै हाइपर टेन्सन भनेको चाहिँ यो क्रोनिक कन्डिसन भयो है। क्रोनिक कन्डिसनमा चाहिँ एओर्टिक डिसेक्सन हुने भनेको चाहिँ हाइपर टेन्सन भयो। डिसेलरेसन भनेको चाहिँ हाम्रो अक्युटली हुन सक्ने भयो, एक्कासी हुन सक्ने भयो। सिफिलिस भएको मान्छेलाई पनि अब लङ टर्मसम्म सिफिलिस हुन्छ तब हुन सक्ने भयो, क्रोनिक कन्डिसन भयो। त्यसपछि गएर चाहिँ कोकेन युज गर्नेको लागि पनि के भयो, अक्युट कन्डिसन भयो। मार्फान सिन्ड्रोम, इलर्स डानलोस सिन्ड्रोममा पनि क्रोनिक कन्डिसन भयो। हो, जुन जति पनि क्रोनिक कन्डिसन्सवाला छन्, क्रोनिक कन्डिसनवालालाई चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जसलाई चाहिँ रिस्क फ्याक्टर्सहरू छन् है, रिस्क फ्याक्टर्स फर हाम्रो क्रोनिक कन्डिसन, जसमा चाहिँ हाम्रो जुन क्रोनिकवाला भनेको लङ टर्ममा प्रेजेन्ट गर्न सक्ने, जसमा चाहिँ हाम्रो क्रोनिक कन्डिसन छ, उनीहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन ब्लड भेसल्सहरू, जस्तै हाइपरटेन्सन भएको मान्छेमा के हुन्छ, लङ टर्मसम्म चाहिँ ब्लड भेसल्सहरू चाहिँ यसले चाहिँ प्रेसर झेल्दा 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 यो थाक्छ, थाकिसके पछाडि यसले के हुन्छ, गिभअप गर्छ। गिभअप गरिसकेपछि के हुन्छ, डाइलेट हुन्छ। गिभअप गरेपछि डाइलेट हुन्छ। Let suppose कसैलाई सिफिलिस छ, सिफिलिस हुँदाखेरि के भयो, उसको चाहिँ टुनिका मिडियामा चाहिँ अब इन्फेक्सन हुन सक्ने, टुनिका मिडियामा ब्लड सप्लाई हुँदैन, यसमा चाहिँ अब यही गम्माले खाइदिन्छ, खाइसके पछाडि चाहिँ यो विक हुन्छ, विक भएपछि यसले के गर्छ, गिभअप गर्छ। त्यसपछि गएर चाहिँ हाम्रो कसैलाई चाहिँ मार्फान सिन्ड्रोम छ, इलर्स डानलोस सिन्ड्रोम छ, उसको चाहिँ के छ, कनेक्टिभ टिस्युमै समस्या छ, अनि यसले के गर्छ, गिभअप गर्छ। यसमा चाहिँ एनुरिजम फर्मेसन हुन्छ, सुरुमा एनुरिजम फर्मेसन हुन्छ है। मलाई all of sudden out of nowhere out of blue मेरो चाहिँ एओर्टिक डिसेक्सन हुँदैन, मलाई एउटा केही न केही लामो समयसम्मको रिस्क फ्याक्टर चाहिन्छ नै है, रिस्क फ्याक्टर चाहिन्छ, त्यसपछि मात्रै चाहिँ हुन्छ। त्यस पछाडि गएर चाहिँ let suppose डिस्प्रेसन इन्जुरी छ भने त उत्तिखेर हुन सक्ने भयो। त्यस पछाडि गएर चाहिँ अब हाम्रो कोकेन खाएको छ भने उत्तिखेर हुन सक्ने भयो। त्यसपछि गएर चाहिँ यतिमा चाहिँ हाम्रो यो कोकेनमा र डिसेलरेसन इन्जुरीमा चाहिँ हाम्रो उत्तिखेर हुन सक्ने भयो, अरूमा चाहिँ रिस्क फ्याक्टर्सहरू हुन्छ। त्यो भइसके पछाडि चाहिँ जुन हाम्रो ब्लड भेसल्सहरू छ त्यो ब्लड भेसल्सहरू चाहिँ गिभअप गर्छ, भनेको अलिकति डाइलेट हुन थाल्छ। डाइलेट भएपछि हाम्रो एनुरिजम हुन्छ। यसमा अझै ब्लड प्रेसर कन्ट्रोल गरेनौँ हामीले, अझै प्रेसरको मेडिकेसन खाएको छैनौँ, केही गरेन भने चाहिँ अल अफ सडन मेरो चाहिँ यो झ्याप्प यो प्रेसरले चाहिँ एउटा जहाँ अलिकति विक एरिया हुन्छ त्यो विक एरियामा फुटाइदिन्छ। फुटाएर चाहिँ के गर्छ, यसले चाहिँ फल्स लुमेन बनाउँछ। हो, यो फल्स लुमेनबाट यसरी जुन सर र ब्लड आएको छ त्यो सर र ब्लड चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फल्स लुमेनबाट अगाडि बढ्छ। यसलाई नै हामीले के भन्छौँ, एओर्टिक डिसेक्सन भनेर भन्छौँ है त। बुझ्नुभयो?
सर, एन्युरिजम भनेको डाइलेसन हो?
एन्युरिजम भनेको चाहिँ बलुन लाइक डाइलेटेसन, जसमा चाहिँ हाम्रो डायमिटर एटलिस्ट पहिलाको भन्दा 1.5 टाइम्सले बढ्नु पर्यो। टेक्निकली is डाइलेटेसन, तर अलिकति अलिकति डाइलेट भएर हुँदैन कि पहिलाको भन्दा चाहिँ 1.5 डायमिटर चाहिँ 1.5 टाइम्सले बढ्नु पर्यो।
हस्, हुन्छ sir, thank you.
हस्, welcome. Dilatation.
Deceleration injury sir त्यो कस्तो खालेको हुन्छ सर?
डिस्प्रेसन इन्जुरी भनेको चाहिँ जस्तै जुन हाम्रो मोटर भेहिकल एक्सिडेन्टहरू हुन्छ नि, जस्तै यो के भन्छ स्टेरिङ व्हिल इन्जुरीहरू हुन्छ। स्टेरिङ व्हिल इन्जुरीमा चाहिँ उसको चाहिँ झ्याप्प कार भनेको एउटा मोमेन्टममा गइरहेको भेसल चाहिँ झ्याप्प रोक्दाखेरि चाहिँ उसको चेस्टमा इन्जुरी हुन्छ। चेस्टमा इन्जुरी भइसके पछाडि चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ टुनिका के भन्छ एउटा चाहिँ हाम्रो लेयर हुन्छ, जसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ what we say the ligamentum arteriosum है। लिगामेन्टम आर्टेरियोसम भनेको चाहिँ हाम्रो इम्ब्रियोलोजिकल स्ट्रक्चर कसो छ हाम्रो यो इम्ब्रियोलोजिकल लिगामेन्टम आर्टेरियोसम चाहिँ केबाट आउँछ भन्दाखेरि चाहिँ अम्बिलिकल आर्टरी के बिर्सेँ यो त। सो लिगामेन्टम आर्टेरियोसम जहाँ इन्सर्ट हुन्छ त्यो एरिया चाहिँ अलिकति विक एरिया हो, त्यहीमा गएर चाहिँ फुट्छ कि, त्यसलाई चाहिँ हाम्रो डिसेलरेसन इन्जुरी भनेर भन्छ खासमा चाहिँ। एटलिस्ट 1.5 टाइम्सले चाहिँ बढ्नु पर्यो। ओके, मैले सिटी स्क्यान गर्दाखेरि चाहिँ एउटा स्ट्रक्चर देख्छु है। मैले सिटी लेखेँ, स्ट्यान्फोर्ड ए लेखेँ। मैले यो फोटो चाहिँ तपाईँहरूलाई किन देखाउनु खोजेको भन्दाखेरि चाहिँ दुईवटा फोटो देखाउँछु है। ओके, हामीले यहाँ सिटी एन्जियोग्राफी गऱ्यौँ है। सिटी एन्जियोग्राफीबाट चाहिँ हाम्रो डायग्नोसिस भइरहेको छ नि त, whether this is Stanford A हो कि स्ट्यान्फोर्ड बी भनेर चाहिँ डायग्नोसिस भइरहेको हुन्छ। त्योभन्दा स्ट्यान्फोर्डको डिफ्रेन्सिएसन भन्दा नि म तपाईँलाई एउटा अर्को पोइन्ट चाहिँ देखाउँछु है। ओके, सो हाम्रो यहाँ चाहिँ के देखिरहेको छ भन्दाखेरि चाहिँ there is a